गइरहेको छु त। डाइरेक्ट फिनिक्सजीको कुरा नमाने हो त मैले, उहाँ त भेटरान हो नि। 270मा केपिएल आउँछ भनेपछि म किन्दै नकिनी किन्दै नकिनी चाम्रेर बसिरहेको थिएँ। आज 290मा किनेँ, अब भोलि 280मा, पर्सि 270मा, एकैचोटि कहाँ किन्न पाइन्छ यार। त्यसरी किन्दै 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 जानु पऱ्यो नि, अनि पछि फेरि बढ्दै जान्छ। त्यो 70मा किनेलाई 90मा बेच्ने, 80मा किनेलाई 310मा बेच्ने, फेरि त्यो 300तिर के अरे 290तिर परेलाई 320मा बेच्ने, त्यसरी हो नि त दाल भात खाने। खाने बेला नि भयो होइन साथीहरू, यस्तै हो गफ भनेको। अहिले एकछिनपछि फेरि 9 बजीतिरबाट एकदम गफ चुट्नुपर्छ है। आज एकदम गफ चुटुँ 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 भइरहेको मलाई, मिठो गफ हान्नुपर्छ।
गाइज के छ हौ, हलिचली के छ लक्ष्मी दाई?
नलेजजी, क्यान्डल त कत्रो बनायो त नलेजजी, राममा राम।
अब भोलि पनि यत्रै क्यान्डल बनाउँछन् अरे, अनि तिनवटा काला कौवा भन्छन् अरे। मैले त त्यस्तै सुनेको थिएँ फेसबुकतिर अघि।
त्यहाँपछि कालो कौवा, कालो कौवाको अनि फेरि आउँछ।
अनि 130%, 150%,
थ्री ब्ल्याक थ्री ब्ल्याक क्रोज भनेर मार्केटमा पुरै फन्डा।
अनि 130%, 150% भएपछि त अनि मिलाउनु पऱ्यो नि त, होइन?
पर्यो पर्यो बिहा सर, पर्यो, त्यसमा त कुनै शङ्कै छैन नि बिहा सर।
अब भोलि पनि एउटा त्यस्तै लामो क्यान्डल बनाउने अरे, अनि थ्री ब्ल्याक क्रोज हो कि के भन्ने बन्छ अरे त। के हो त्यो भनेको?
अँ, अनि त्यसपछि स्टपमा खाने हो।
क्रोजले फेरि यो 3 दिनको स्टप लस खाएपछि बल्ल अनि बढ्छ अरे, मैले त्यही सुनेको फेसबुकतिर। सबै मिलाउँदाखेरि वैशाख नलागिकन सेयर नबढ्ने भयो।
तर हिरा चाहिँ हिरा नै हो है ललित सर मार्केट।
यो चैतमा त छैन, उपाय लाग्दैन चैतमा, जसले चाहिँ भने हाम्रो बियास गुरुले भन्नुहुन्न, तर चैतमा मार्केट चाहिँ बढ्दैन बियास गुरु, कुरो के हो ल भन्नु।
मैले अस्ति बिहिबारदेखि चाहिँ त्यो अलिकति चाहिँ त्यही हिसाबको चाहिँ च्याट कमेन्ट गरिरहेको छु मैले, हेर्नुहुन्न भनेर।
होइन,
मसँग
कमेन्ट कमेन्ट हेरिँदो रहेछ कि कुरो त्यही हो, ठिकै छ भनिरहनु भएको छ तपाईँले।
बोलेर त्यो अब त्यस्तो त्यो त्यो आफूलाई फेरि त्यो सबै कुरा बोल्नुपर्छ भन्ने चाहिँ हुँदैन कि फेरि।
कि त अब डाइरेक्ट ग्याप फिल हुन्छ भन्न सक्नु पर्थ्यो होइन, अब नभए च्याटमा भनिदिनु भएकै थियो।
मन्दिर सर
बिएसजीले।
मन्जिलजी के छ अरू?
तपाईँले नि अस्ति टोपी लगाइदिनु भयो भने त भनी भनी
होइन, मैले त ग्याप फिल भने त हो नि, मार्केट बढायो बेला ग्याप फिल भने। अब हिजो आज भने होइन, किनकि मारिहाल्छन् अब मान्छे घट्या बेला।
कति बाफा भएर हल्ला घरिघरि दिएको थियो अनि अहिले ग्याप फिल गर्नु।
अब हिजो र आज मैले ग्याप फिलको कुरै गरेको छैन, किनकि घटायो बेला सबैको मुटु अब दुखेकै छ, यहाँ भारी हुन्छ नि त, गाह्रो छ हेर्नुहोस्।
अरूको भारी भए हाम्रो मन्जिलजीको हलुङ्गो भए।
अँ, कुरा सुन्दाखेरि।
कति आनन्द भए हाम्रो मन्जिलजीलाई त भित्रभित्रै कुरा कुरा गरी साध्यै छैन।
ए बुढाले पुरै पोको पारेर राखेका हुन्छन्, चार गुणा नभएसम्म बेच्दैन स्टक।
अँ के कुरा अरे अनि कम मन्जिलजीको त कुरा गरेर साध्यै छैन।
600मा किनेको 2400मा टोपी लगाएको पिएचडिसी हेर्नुहोस्।
अँ, अनि 400 कि 350मा सिक्लेस किनेर 1200 कि 1400मा टोपी ला बाक्लो।
अँ, 1350-1400तिर।
अँ, बाक्लो, एकदम बाक्लो टोपी, फलामे टोपी भन्छ नि त्यसलाई। मन्जिलजी सुन्नु भएको नि?
ट्याटु हो त्यो त।
त्यो त
अँ, ट्याटु। अब 1400 कहिले पुग्ने अब मन्जिलजी?
गाह्रो छ।
यो बुढालाई सकिन्न है।
तर त्यो सिएचजिसी त्यो के अरे 2200मा आउँदा पनि फेरि किन्ने आँट चाहिँ आएन।
बाहिर अर्का कुरा गर्छन्।
त्यो एकचोटि बेचेपछि चाहिँ मनै लाग्दो रहेछ यार।
अरू सबै आफैले तर खाएपछि अनि किन आँटा आउँछ।
कुरोकानी यस्तो पो। ल मन्जिलजीको नि अब हात्ती छिर्ने ग्यापमा अब बिस्तारै भोलिदेखि चाहिँ भन्नुहुन्छ होला। अब भोलिदेखि त हलुका हलुका हुँदै जान्छ नि त मन्जिलजी। नजिक नजिक
अनि चैते
अनि तर अब
आएपछि
त्यो त्यसरी हुरुहुरी जाँदैन क्या त्यो 3000 3200 3500 4000 त्यसरी जाँदैन क्या।
बिस्तारै।
अब मार्केट सम्हाल्यो भने अब 2900 जान्छ, त्यसपछि 2700 आउँछ, त्यसपछि जाने हो कि बिस्तारै।
भन्नु थाल्छ, त्यसो गऱ्यो भने के हो।
भनेपछि मन्जिलजी भोलि 2780तिर आएर एकचोटि 2900मा ठोकिन जाने हो त?
जाला अब एक त्यो उस हुन्छ नि, जान सक्छ।
एक तारिक बाउन्स भने।
त्यही त, बरु लपको हो क्या, लपको आगोको जब आगो लागेपछि लपको हुन्छ नि, त्यो लपको चाहिँ पुग्न सक्छ हेर्नुहोस्।
मान्छे कि त ट्याक्क टाइममा दिने, ट्याक्क फेरि तल्लिने। आज 12 13तिर उठाइसक्यो होला, तिसतिर दिएर 28 30तिर।
अब हाम्रो मन्जिलजीको पी अब 95तिर कुरेर बसेको छु। मन्जिलजीकै हात्ती छिर्ने ग्याप भनेको छु, अडिक भएर पाए किन्छु, नपाए अर्कोतिर जान्छु। मन्जिलजी कुरो के हो ल भन्नुहोस्।
होइन, ग्याप त
हाम्रो सर यहाँ सोनाम गुरुले मार्नुहुन्छ है, त्यसो नभन्नु।
ग्याप त फिल गर्नुपर्छ सबैले होइन।
होइन, सोनाम गुरुको सोनाम गुरुको होइन नि बिहा सर, पी चाहिँ हो।
ए पी पी भनेर ए।
सोनाम गुरुको त होइन, सोनाम गुरुको नि भनेको छु मैले 66मा भोलि आउने भइहाल्यो।
मैले जात गर्ने। ए।
खास
जुन पहिला आउँछ त्यही दबाउने।
पी चाहिँ के काइदा भएको छ भने अब किता बेच्नलाई अब तलसम्म दिनु नै पर्दैन हेर्नुहोस्, कि त जति पनि बेच्न पाउने, किन्न मन लाग्यो भने सर पाउने होइन। अनि धेरै खानु नभए पनि 10 रुपियाँ खायो भने चाहिँ लगभग लगभग अब सानोतिनो 1000 कितामा एक दुई सय आउने होइन, ठिकै हुँदो रहेछ।
अब फेरि मन्जिलजीको हजार कित्तामा अब एउटा हो कि दोहोडा शून्य थप्नुपर्छ। अब हाम्रो फरक छ।
होइन, ठुलो किता त किनबेच गर्न सकिँदैन नि, सानो किता। यो पालि शपथ भनेर मान्छेले टोपी लगायो यार मान्छेहरूले यार। तर मार्केट 3000 आइपुग्दै नपुग्दा चाहिँ के कहिले के काण्ड ल्याउँछन्, कहिले के काण्ड, अहिले चाहिँ शपथ काण्ड यार।
मन्जिलजी शपथ काण्ड भन्न मिल्दैन त्यहाँ, त्यो माथि 3-4 दिन त्यहाँ अडिरहेछ मार्केट।
त्यो शपथ कहिले हुन्छ भनेर अड्क्या हो क्या त्यहाँनिर।
अनि त्यो बेला ख्याल त गर्नु पर्यो नि त, ख्याल त गर्नु पर्यो नि त मन्जिलजी। ल्याङल्याङ गर्न थालेपछि त त्यहाँ पक्कै नै केही त केही कुछ न कुछ दालमा केही काला है भन्छन् नि, हो त्यस्तो त हुनसक्छ।
तर यार हिजै फर्किन्छ भन्ने आश विश्वास थियो, हिजै पनि फर्किन, आज पनि हरियो फर्किन त फर्कियो तर भेटिएन। हरियो त भएको थियो एकचोटि।
त्यो कसले हो त्यो?
मन्जिलजी तपाईँलाई नि फर्क्यो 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 फर्क्यो, आज फर्क्यो, भोलि फर्क्यो, पर्सि फर्क्यो, आवरमै फर्क्यो, मिनटमै फर्क्यो हुन्छ र भने।
होइन, हरियो यस्ता हुने नै हो क्यार भन्ने त हुन्छ नि, मार्केट हो होइन, आस्था पलाउँछ नि हेर्नुहोस्, तर के गर्नु। अनि थोरै घट्छ फेरि बढ्ला नि भर्खरै त अब हरियो भएको थियो भन्यो, त्यसपछि तिन के अरे 2 वर्ष बढ्ला भन्यो। केही नगरी नरहनेको टेन्सन अनि के गर्ने। तर सबैजनाको स्वर अलि मनिल नै भएको यार, मार्केट पनि घट्यो। मलाई टाठो बोल्न सक्ने अवस्था छैन हेर्नुहोस्।
ए, मलाई त साँच्चै भने म त टेन्सनै छैन क्या।
मन्जिलजी हेर्नु त त्यो हात्ती हात्ती।
अब
छैन, त्यो त भन्न मैले पनि त्यसै भन्छु।
होइन होइन, अब सिटिजन मेरो वाकमा आउँछ जस्तो मलाई लाग्दैन हेर्नु होइन। आए आउँछ के बारे भएन, के हो नि त अब गर्न सकिने केही छैन। तपाईँको एचआइडिसिएलमा अलिअलि लस हो।
मासु अड्के लाग्यो।
अब म एचआइडिसिएल घटेर बजार तल आयो भने तपाईँहरूको चाहिँ प्रफिट, तपाईँको पोर्टफोलियो चाहिँ बढ्ने, मेरो घट्ने भन्ने हुँदैन हेर्नुहोस्, एउटै डुङ्गामा हो।
टेन्सन भएको छ यार।
म त ढाँट्दिनँ, मलाई त टेन्सन भएको छ, मेरो त बोल्नै निस्किएन।
तपाईँको आज तपाईँको त्यो ब्याङ्किङ त्यसरी ठेल्न हुन्थ्यो, तपाईँको 43 नम्बर ब्रोकर कुन चाहिँले आज ठेल्याएर रहेछ ब्याङ्क जति सबै त्यो पिसिबिएल है के एक लाख किताब ठ्याम्मै ठेल्दैछ, अर्को ठेलेको छ, त्यस्तै अर्को ठेलेको छ यस्तरी।
अनि सोनाम भाइले अनि दिउँसोसम्म चाहिँ राम्रै खायो भने अहिले चाहिँ ढेले भन्न मिल्छ यार।
होइन, सिटिजन त ठेलेकै भनेको थिएँ त म दिउँसो ठेलेको भने आज चाहिँ फेरि ठेल्याएर हिँड्छ फेरि आज चाहिँ 80,000 किताब देखाइरहेको थियो सेलिङमा, सिटिजन ठेलेछ आज, सिटिजन ठेलेछ भनेको लास्टमा त जराक जुरुक मान्छे जस्तो है तपाईँको त मरेको मान्छेलाई जुरुक्क उठाइदियो बचाइदियो त यार। म त सर्लाक सुलुक सुत्यो अब ल यो डेढै भयो, यो स्टक डेढ भयो भनेको त म छु भनेर आयो बेलुका त को आएका हुन् को हो थाहा छैन, जराक जुरुक पारेर यार सुतेको मान्छेलाई। अब भोलि मार्केट फेरि घट्ने भए पनि अब के हुने भयो भने थोरै घट्ने भयो के। के के हो?
आज आज सबै स्टप लस हाने, भोलि एउटा बढ्ने होला फेरि। ए आमा कति तनाव मलाई।
चित्त खोसे होइनन् र भने कस्तो इष्ट बोलाउँछ र।
सबै स्टप लस हानिदिएँ मैले आज, भोलि एउटा बढ्ने।
मन्जिलजी, यो कहिलेसम्म हो किता खोस्या भन्ने चाहिँ यो शब्द प्रयोग गरिन्छ?
खोइ गई हेल्दी
म
खोजेको होइन, मैले दिएको।
करेक्सन।
मैले त अहिलेसम्म बुझ्न
कित्ता
खोसेको
सकेन, बुझाइदिनु पऱ्यो
खोस्या।
खोसेको होइन, मैले त
कसैले।
मन्जिल सर, जबसम्म तपाईँ मार्केटमा हुनुहुन्छ, जबसम्म मार्केटमा हुनुहुन्छ तबसम्म किता खोज्ने भन्ने रहिरहन्छ हेर्नुहोस्।
दिएको है, मैले त दिएको।
अनि कित्ता घट्दैन भन्ने चाहिँ कहिलेसम्म रहन्छ ल भन्नुहोस्।
खोसेको होइनन् होइन, मेरो त बेचेर राखेको ठाउँमा लगाइनन्, मैले त जहाँ पाइबसेको थिएँ त्यहीँ दिएको दिएको हो, मैले त खोसेको होइनन्। खोसेको भनेको चाहिँ माथि।
तर कित्ता घटेन भन्ने चाहिँ हो रहेछ यार, त्यो चाहिँ मैले विश्वास गरेँ हेर्नुहोस्।
होइन, नवराज दाजुले पनि फेरि फेसबुकमा तपाईँको स्ट्याटसै लेखेर ल बेसी नआफू त भन्ने खालको उहाँको अलिकति मैले त्यो पाइसकेपछि उहाँ चाहिँ अब होल्डिङमै हुनुहुन्छ।
अरू धेरै।
नवराज दाजु जस्तो मान्छे त अब हामीलाई के दिनदिनै पोर्टफोलियो हेर्न रुचाउनुहुन्छ उहाँ, झन् त्यो ट्रेडरै हो उहाँ पनि होइन। त्यही पनि उहाँ त बेच्नु भएको छैन भनेपछि हामी के डराउने भनेर म त हौसेकै हो ल हो।
तर सोनम भाइले जे जे भने पनि होइन, पोर्टफोलियो चाहिँ खाली नै छ अहिले होइन सोनम भाइको।
मेरो हाउडे नआउनु बुढा यहाँ पैसा कसरी तिर्ने भइसक्यो, लफडा परिसक्यो यहाँ अब।
के अरे मेसेज के आयो के के भन्यो लास्टमा चाहिँ बेचेको बिल आउँदो रहेछ।
मन्जिलले नि सेयर त बेचेन जस्तो लागेन, बेच्यो भने मेसेज पठाइहाल्थेँ, यतिखेर पठाएकै छैनन् यार। यिनले नि बेचे जस्तो लागेन।
यसपालि धेरैले सेयर बेचेको छैन भने तपाईँको खेलाडी पनि तपाईँको चाहिँ अहिले
मन्जिलले नि सेयर बेचेपछि मलाई दिमाग खराब गर्थ्यो, त्यही बेच्यो भनेर
म
तपाईँ आफै नै भनौँ, तपाईँ आफै आफै हेरौँ न, तपाईँ हामीले त
एक दिन गरे।
म त दुइटै स्क्रिप्ट छ होइन, धेरै छैन, दुइटा मात्रै छ अहिले तत्काललाई।
ल ल।
अब तिनीहरू चाहिँ बेचे छैन।
बेचेपछि त्यो सिस्टम घट्यो भने मलाई मेसेज पठाउँछ नि, हिजो अस्ति बेचेको बल्ल अहिलेसम्म पठाएन भने चाहिँ बेचे छैनन्।
यी यी नवराज नवराज दाजु तल तात्या छ नि त एक कुरो सेयर बेचिन्छ तर नाफा खाएर अरे एउटा कमेन्ट, फेरि दोस्रो कमेन्ट घाटामा बेच्न कसका बाउले लगानी गरिदिएको छ र अरे। यी यी बुढा यी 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 बुढालाई अलिक परेको छ पिरा, हामीलाई जस्तै परेको छ नि, हामी एउटा हामी
राम्रै घट्यो जस्तो छ आज।
अनि अब अर्को तेस्रो नम्बर चाहिँ हाम्रो किता घटिया छ र पनि लेखिदिनुहोस्।
पनि मान्छे नै त हो नि। होइन, अब मलाई लस भनेको एचआइडिसिएलमा हो। एचआइडिसिएलमा चाहिँ राम्रै लस खाइयो हेर्नुहोस्, 300बाट किन्न सुरु गरेँ हो, राम्रै लस बेहोरिया छ। अब उस्तै पऱ्यो 10% जाला जाला जस्तो भएको छ। अब 300 रुपियाँको सेयर 10% भनेको तपाईँको 270 110 10% त हिँडेको नि, बढ्नलाई 15% बढ्नुपर्छ क्यारे, कति बढ्नुपर्छ कुन्नि। ल सिसा सरको पनि कमेन्ट आएछ, मैले बेचेको छैन है, नबेच्दा नाफा कम भन्ने भइरहेको छ भन्नुभएको छ। त्यस्तै भयो मेरो सिटिजनमा पनि। सिटिजनमा पनि अब लस त छैन हेर्नुहोस्, तर नाफा चाहिँ कम भइरहेछ दिन प्रतिदिन, नाफा चाहिँ घटिरहेछ। एचआइडिसिएलले चाहिँ अब लग्ला लग्ला जस्तो गऱ्यो, को आएको यार त्यो 55बाट त्यत्रो किता बेच्न यार, आमामा, उडी उडी हाने त आज त यार, जहाँ बस्यो त्यहीँ पाइ त्यहीँ ठोकिदिने। अनि आरबी सरलाई सुद्धा दियो अरे 78मा। आरबी सरले फेरि आरबी सरले फेरि कस्तो 80 माथि किन्न नसकेको, के अरे आँट नगरेको त नि 80 तलै खोजेर बसेको बुढा दिएछन्, दनक दिएछ फेरि 78मा पनि
सोनामजी, सोनामजी,
अनि अरू
पुग्ने क्या दिएछ।
पिनाकी सरले 81मा पाइनँ भनिरहनु भएको थियो, पछि पछि त अब लादी निक्लिने गरेर माथि ठेलेको थियो, पाउनुभयो होला।
सबै घट्यो।
पाइयो पुरै भरिदिएको छ, पुरै भरि भराउँछ त्यो।
अब मार्केटै घटाएको छ त, त्यो मात्रै बढ्ने कुरो।
अनि मार्केट सकिने बित्तिकै ब्रोकरले मेसेज पठायो, बिल पठायो भनेको थिएँ त मैले।
अस्ति एक दिन 300 माथि मारी कारबार गराएर यति मजाले ठेल्यो यो आइचर यार, कति एक दिन मात्रै कारबार गरायो यार।
नलेज सर, तपाईँलाई मैले एउटा भनेको थिएँ
मजाले ठेल्यो। अँ।
त्यो प्राइस सुन्नु थाल्यो नि।
हजुर हजुर।
यो बिएसआर मलाई चाहिँ कहिले भन्नु नि यार, बिएसआर के हो?
तिमी त बुढा काङ्ग्रेसी भन्छु म तिमीलाई।
के छ अनि कति हो मार्केट तल खस्ने?
तर मिस्टर बुल सरको नि बोली त खस्कियो आज, मैले थाहा पाइसकेँ। सबको खस्किएर चाहिँ बोली चाहिँ आज।
होइन, यिनकै हुर्का बढाएको छ, यिनी आत्तिएन त्यति।
कहाँ उठ्छ सबै माछा पुच्छर नभएको टाउको लिएर बसे अनि।
हुर्जाले अलिकति राहत देखा कि नलेजजी उहाँलाई?
होइन, माछा पुच्छर नभएको
त्यो मजाले खारिन्छ।
दिउँसो त दिउँसो त हुर्जा हुर्जा भनेर लेख्दै हुनुहुन्थ्यो त बुल सर पनि।
माछा टाउको समातेको अरे। हो, यस्तो हो, हुर्जा बेचेर माछाको टाउको समातेको अरे, पुच्छर मात्रै छ अरे हातमा, अहिले त टाउकै कता गयो गयो अरे।
हो र?
नै नै हुर्जा अब अलिअलि त बेचेको छु, थोर थोरै छ। आधा चाहिँ बेचिसक्यो हुर्जा, त्यो पनि ठिक भन्नुभयो नलेजले।
बरु त्यहीँ बसेर पोर्टफोलियो घट्यो भने चाहिँ त्यहीँ बस्यो भने मजाले पुगेको।
नलेजजी फेरि उहाँको त अनि तमर पनि छ नि त, तमरले अनि अडाइरह अहिलेसम्म।
अँ, तमोरले चाहिँ अडाइरह है, त्यो चाहिँ हो।
नलेजी म्यासेज हेर्नुहोस् म्यासेज। ल मलाई गाली गर्ने नि फेरि।
यहाँ मलाई फरवर्ड गर्नु है नलित दाजु, के मेसेज रहेछ?
तमोर घट्या नि यार।
मलाई फरवर्ड गर्नु है।
मलाई पनि पठाउ बुढा।
तमोर चाहिँ आज 1 रुपियाँ 90 पैसा घट्या रहेछ है नलेज सर।
मिस्टर बुल सर, मैले त्यही भने तपाईँलाई त्यसले धन्दा पर्दैन।
यी यी बुढाको मेसेज मलाई फरवर्ड गर्नु है नलित दाजु, यी बुढाको मेसेज के रहेछ?
अनि के हो यार, टुप्पै बेचेछ नि यार। के सिब्रले जस्तो गरे हो।
मैले भने नि, मैले भने नि यिनले अस्ति दिएकै हुन्थ्यो 229मा।
तर त्यो रेटमा मैले नि दिन पाएको थिएँ कि बिएस मेरो खाता नि सेयर थियो होइन, म लोबाले लोभी भएर बसेँ नि।
आयो आयो।
होइन, मेरो हिसाब किताब मिलाए मात्रै हो, त्यस धेरै किताब बेचेको छैन नि मैले।
मन्जिललाई त सोधेँ हो क्या, बेचम मन्जिलजी भनेर सोधेको, ए 7 रुपियाँ खाएर के बेच्नुहुन्छ भने आफू चाहिँ बेचेछ नि। ए फटाएर छन् यार यिनी यार।
अनि मेरो तलैको हो नि त, मेरो तलैको हो। अनि फेरि मेरो हिसाब मिलाउँथ्यो, त्यही त्यही पाउँछ कि बेच्नलाई किता पाउने भनेको त्यही चिज हो होइन। सजिलो है किन्नलाई चाहिँ बेच्न रहेछ।
अँ, मलाई अनि मलाई सात रुपियाँ आउँदा चाहिँ एकचोटि पनि के खाने भनेको किन त अनि?
होइन, मसँग छ।
ब्याङ्क त जहाँ किने त्यहीँ आएको छ यार।
अनि तर हिजो हिजो यसै घट्छ भने चाहिँ थिएन के। हिजो र आज यसै घट्छ भने थिएन। अस्ति चाहिँ हिसाब मिलाउनलाई नै हो हुन चाहिँ, तर टुप्पो यहाँ बेच्न चाहिँ लगभग लगभग होइन।
जहाँ किन्यो त्यहीँ आइपुग्यो यार ब्याङ्क त, के हो यस्तो?
तर हिजो यसै घट्छ भन्ने मलाई पनि त्यो थिएन हेर्नुहोस्। तर मैले थोरै यसो हिसाब किताब मिलाउनलाई गरेको थिएँ। अब संजोग त्यस्तै पऱ्यो। किन्न भ्याएको छैन, अब किन्नुपर्छ भोलि।
अब हिमालयन बैङ्कको फेरि सप्लाई आउँदैछ है गाइस।
छ।
यसमा सबैभन्दा कम घटिया चाहिँ यही तमोरे जस्तो लाग्छ मलाई। अरू पनि हुनसक्ला, म मेरो आँखामा चाहिँ अरू त 9-10% घटिसकेका रहेछन् जम्मै।
त्यो पी बेच्ने एलपी बेच्ने दिन त बुढाले भनेको थियो त, अलिअलि त दिएको मैले आज भनेर भनेको थिएँ त यहीँ पनि।
मिस्टर बुल सर, पहेँलो पनि घटेन त्यति साह्रै।
अनि बुढाले अनि हिसाब मिलाउला त्यो त दिएको, अनि के किनेको चाहिँ के हो त न के अरे मणि दाजु, त्यसमा चोट परेको छैन?
अल टाइम हाईबाट पहेँलो त अल टाइम हाईबाट 2% घटेको जम्मा।
किने छैन क्या, भोलि किन्ने अब।
9 रुपियाँ घटेको, 9 रुपियाँ जम्मा।
आज उग्र भएको छ नि त यिनीहरू दाजु त यार, दिएको त्यही छ नि त दरक। आज यातायात कार्यालयमा पक्राउ पर्नेमा क्लब हाउसका फेके कोही परे कि परेनन् भनेर चाहिँ उहाँको चाहिँ जिज्ञासा छ। यसलाई चाहिँ अब हामी त यहीँ छौँ, आज जो आएन त्यसलाई पक्राउनै पर्यो भनेर गरिदिउँ न त आजलाई।
त्यो यातायाततिरको चाहिँ थाहा भएन, काङ्ग्रेस र एमालेको चाहिँ सिट बढ्दैछ है पक्राउ पर्ने।
ए म यतै छु है, म त पक्राउ परेको छैन, सुनिरहेको थिएँ, फेरि मलाई नाम लाउनु होला।
ल।
ए लन्चर पक्रियो कि भन्ने कन्डिसन गरेर उतै एयरपोर्टतिर पनि पक्रियो कि भन्ने सुनिरहेको।
यो कसले बजायो आचार्य सरको रेकर्डेड चाहिँ भोइस जस्तो छ।
ए बुढाको रेकर्डेड हो र?
होइन, ओरिजिनल हो। बाहिर निस्किनु भयो त कहाँ जानुभयो त फेरि? मैले भर्खर यहाँ मोड दिएर माथि राखेको, माथि तल जानुभयो त कसरी जानुभयो?
कहाँ फालिदिएको बुढाहरू यस्तो तालले मान्छे।
मैले त मोड दिएको, कसरी तल जानुभयो?
हात चिप्लेको होला।
डबल मोड भयो।
चाहिँ नि मितालाई मोडिदिन्छु भनेको सिधै तल पुऱ्याइदिएछु यार मैले।
ए म फास्ट भएछु, मैले मैले चाँडो दिएछु।
यस्तै हुन्छ, सेयर बेचेकाहरूले हामी 10 किता नि बेच्न नसक्नेलाई हेपेका हुन्, हेपेकै हुन्।
दस तर त्यो।
ल आज पक्राउ पर्ने मान्छे मैले फेला पारेँ, फेला पारेँ। श्री सर हो। ल श्री सर गायब छन् बुढा हो।
अँ, बुढा गएको छैन है।
श्री सर गायब छन्। यी बुढालाई चाहिँ के भयो आज भयो?
अनि सोनमजी, हात्तिस लगाइयो के हात्तिस चिस्याउने बेला भइसक्यो हो र?
हजुर हजुर।
होइन, हात चिप्लाउने बेला भइसक्यो भने।
तपाईँ त के बोलेको यार, बुझ्दै बुझिनँ नि त।
गाह्रो छ हजुर।
किन पुरै थकित मुद्रामा गाह्रो छ हजुर भन्नु त मन्जिलजी, कस्तो आपत परेको छ?
होइन, अब यहाँ हिसाब किताब मिल्दैन अनि यसो हिसाब गरेर लसमै आउँछ हिसाब।
दायाँबाट जोडे नि बायाँबाट जोडे पनि यसो गरे नि उसो गरे नि है।
पहिला पहिला एन्सर जिरो आउँथ्यो, अहिले माइनसमा आउनु थालेको छ अनि गाह्रो भयो। तर यो एमपिएफएल त टपमै टपमै बेच्न भ्याएछु होइन, टपतिरै। अस्ति उडी उडी खाइदियो कुन चाहिँले।
सुभाष आचार्यलाई महानायकको नियुक्त गर्ने आयो।
हेर्दैछु हिसाब किताब।
त्यो एमपिएफएल हजुरको जसले खाएको हो नि त्यो मान्छेले बेचेकै छैन।
बेच्नै पाएन नि, कहाँ बेच्न पाउँछ त्यो के लास्टमा उडेर खाएको थियो होइन, त्यो कुन चाहिँ ब्रोकरले खाइदियो हो होइन।
होइन, त्यो एकुमुलेटेड छ त तलतिर मात्र आइरहेको छ क्या त्यो त्यो माथि त्यो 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 मैले हेरिरहेको छु त्यसलाई मैले।
उम्, त्यो पनि मैले अब हिसाब मिलाउन मात्रै छोडिदिइराखेको थिएँ, माथि 2% माथि राखिदिएको थिएँ।
त्यो त फेरि किन्ने ठाउँमा आइपुग्यो त एमपिएफ।
त्यो झुकेर त्यो फेरि बढ्छ, त्यो बढ्न चाहिँ फेरि उठाउनुपर्छ त्यसलाई।
किन्ने ठाउँमा आइपुग्यो त फेरि। अब 20-30 रुपियाँ झर नि किन्ने त फेरि त्यहाँ पुगिहाल्छ।
त्यो भोलि झर्छ बिस रुपियाँ। तर एमपिएफ अस्ति पनि त्यो तल 25मा आएको थियो होइन, सर्लकै माथि गएको हो कि। तिम्रो छ खेलाडी छ क्या, तल माथि गरिरहेको छ।
फेरि फेरि पनि यो पैसा कमाउने मौका दिने भयो त। अब यसरी ड्याङ ड्याङ घटेपछि अलिकति तल गएर किनेपछि फेरि बढिहाल्छ, पैसा कमाइहालिन्छ। बढेको बढे गऱ्यो भने मात्रै पैसा कमाउन
तर यसै घट्नु मैले।
तर जित्न त यहाँ त जित्न त ट्रेडरले नै जितिरहेको छ जित्न त है।
नसक्ने हो कि।
तर ग्याप चाहिँ के गर्छ भनेर मैले यो बेला बेला जुम गर्छु, बेला बेला जुम आउट गर्छु होइन।
एउटा भ्याउने नै भयो, भ्याउने भ्याउने नै भयो, भ्याउने नै भयो ल हेर।
मन्जिलजी,
होइन।
मन्जिलजीले सोनामजीले एचआइडिसिएल भन्दा नि बढी गर्न थाल्नु बोले।
होइन, अब दुइटा क्यान्डल अब ठुल्ठुलो बनिसक्यो, अब त्यहाँ पुग्नलाई फेरि यत्रो दुइटै गर्नु।
मेरो त बढी भएको छैन अमृतजी, हजुरले हजुर अलिक गलत बाटोमा हिँड्दै हुनुहुन्छ। तपाईँ एकेपिएल एकेपिएल भन्दा तपाईँको आफ्नो मुद्दा मिल्यो र अनि तपाईँले सपोर्ट गर्नुभयो। तपाईँको एकेपिएल मैले ठहरै पारिदिएँ 300 अनि 15तिर।
होइन होइन, तपाईँ फेरि गलत नबुझ्नु न सोनामजी, तपाईँ गलत नबुझ्नु।
एकेपिएल मैले ठहरै पारिदिएँ है तपाईँको कुरो। अहिले चाहिँ मैले एचआइडिसिएल एचआइडिसिएल भन्दाखेरि तपाईँलाई
तपाईँ गलत नबुझ्नु के एचआइडिसिएल भन्ने बित्तिकै फेरि गलत नबुझ्नु।
एकेपिएलले चाहिँ एकेपिएलले चाहिँ पटक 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 दियो यार, योपालि गजबै गर्यो।
होइन, एचआइटिसिएल अलि बढी नै भएको, चार पाँच दिनदेखि बढी नै भएको।
एकेपिएलले गजब गरेछ। अब एचआइटिसिएलतिर हो, एचआइटिसिएल पनि कमाएर दिन्छ भन्ने कन्फर्ममा छु म। कि एचआइटिसिएल बढ्दै बढ्दैन, कि एचआइटिसिएल कि सेयर बढ्दै बढ्दैन होइन, न एचआइटिसिएल पनि बढ्छ कि एचआइटिसिएल पनि बढ्छ कि सेयर बजारै बढ्दैन।
कमाउनु पऱ्यो चार पाँच।
के छ भोलि 40 42 अङ्कको करेक्सन आउला त।
ऊ ऊ।
होइन, ग्याप फिलै गर्ने नि त अहिले दुइटा त्यत्रो त्यत्रो क्यान्डल चाहिन्छ क्या ऊ ल ल हिजो र आज जत्रो होइन, त्यसपछि ठ्याक्क हुन्छ क्या।
अनि दुइटा त भयो नि मन्जिलजी, अनि तिनवटा भनिराखौँ त हामीले भोलि।
होइन, दुइटा चाहियो, एउटाले पुग्दैन अझै त्यहाँसम्म। होइन, तर ग्याप त ठुलै छ यार। विकलीमै ग्याप ठुलो हो हेर्नुहोस्, डेलीमा मात्रै भए त हुन्थ्यो, डेलीमा कहिलेकाहीँ विकलीमा चाहिँ त्यो हुन्थ्यो, तर डेलीमा हेर्दा त छँदैछ, विकलीमा पनि छ क्या।
अब देवी म्याम हक्कानी आउनु, देवी म्याम हक्कानी आउनुभएको छ, के हो कुरा सुन्नु पहिला।
मन्जिलजी, भोलि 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 दुई बजेपछि एमालेको आन्दोलन छ कि छैन भन्नुहोस् त पहिला।
देवी म्यामको कुरा सुन्नु, हक्कानी आउनुभएको छ, पर्खिनुहोस् यहाँ ग्याप फिल गर्ने कुरोमा ल।
कति बोलेको बोले गरेको खानु पर्दैन घर माम पकाउने मान्छे छन् कि छैनन्?
हाम्रो त पकाउने मान्छे पनि छैन, खानु पनि पर्दैन हेर्नुहोस् दिदी। आनन्द छ।
मान्छे नताउनुहोस् है तपाईँ मन्दिर दाजु, मान्छेलाई खाइरहेको मान्छेलाई उठेर आउनु मनाउने।
होइन, मैले मैले हट्टाएको होइन, मैले हेर्दैछु कि के हुन्छ भनेर अब यसो सोध्दैछु।
हँ? के हो?
मन्जिलजी, भोलि एमालेको 2 बजे पछाडि आन्दोलन छ कि छैन त्यो डेट हेर्नु त।
त्यो पात्रो निस्क्यो, त्यो आन्दोलनको पात्रो।
अँ, आज पनि दुई दुई बजेपछि के अरे आएको थियो क्या गुहार गुहार गइ गयो नि मार्केट त।
तर यार हरियो भएको थियो, म त आज त राम्ररी बढ्ला भनेर एकदम कसिरहेको थिएँ, कल्टर सल्टर मिलाउँदै फोन सोन गर्दै थिएँ होइन। लास्टमा त फेरि झन् थाल्यो, त्यसपछि भयो भाइ भनेर छोडिदिएँ।
तर आज
आज खुसी भएको त देवसेना मात्रै हुन्।
एउटा सर्किट हाने त।
हुन त भोलि लेभलमा आइहाल्छ त्यो।
त्यो भोलि लेभलमै आउँछ।
तर तर खुसी त सिटिजनहरूलाई पनि दिएकै हो कि, तर भोलि नै बिहान निकाल्छ र पो के गर्ने?
भोलि सिटिजन घट्यो भने के भएर राति अन्तिममा ठाउँको ठाउँ बस्यो भइगयो नि।
घट्यो भने अनि इन्टरडे भन्ने गर्नुहोस्, तपाईँहरू त्यही गर्दा भइगयो त।
ऊ नम्र दाले पत्तो लगाइसक्यो ग्याप के हो भनेर।
त्यो घाँडो फेरि प्लेजमा हो क्या मेरो, त्यो इन्टारे गर्न नि मिल्दैन।
ऊ
नलेजीलाई फेरि।
एउटालाई कमेन्ट
ल,
उग्रै भएको छ आज।
कमेन्ट त कडै रहेछ त बुढाले यार। ए नर्क हो ग्याप तिमीहरूको दुइटा उठको बिचमा छ, त्यो अलिक कन्ट्रोल गर अरे ए मन्जुलाजु।
अनि धेरै नबोल भन्न खोजेका हुन्।
यी काजी बुढाले हाँसेको छैन आज। आज एसएसपिसी के भयो यार? काजी बुढा भनेको एसएसपिसी याद आउँछ मलाई त। ल हेर उधौँ मुटो लाग्यो, कसले ठेलेछ हेरौँ है एसएसपिसी आज। 45 अस्ति एक दिन ठेल्ने एक दिन किन्ने गर्थ्यो क्यारे।
सोनामजी अनि काजी काजी सरले उहाँ छ सय बिसतिर लिएर गएर ठेलेका हुन् अनि।
ए आ ए आमामा, ए आमा, पख्नुहोस् त, पख्नुहोस् त। यहाँ त 75,000 किता एउटाले पचहत्तर 75,000 किता त एसएसपिसीको 75,000 किता त अन्ठाउन्नले एक्लैले सोरेर दिएछ तलतिरै।
नवराज भनेको हाम्रै त्यो पहिल्यै आउने नवराज भाइ होइन र?
अनि एभरेज प्राइस कतिमा ठेलेछ भन्दाखेरि 541.79, यही प्राइसमा ठेल्दै रहेछ त।
ए सोनामजी, काजी काजी सरले त 620तिर डल्ला हुन् के।
सबैलाई डल्ला पारेकै हुन्, सबैलाई डल्ला पारे हुन्। छ सय बिसदेखि पचासको बिचमा सबैलाई ठेले हुन् बुढाले।
छ सय बिस। अँ,
अनि दोस्रो एनआर यही हो भन्दै ठेले नि, कति ठेले ठेले। त्यसलामा त आउने सर होइन, बिहानै बिहान 7 बजीबाट क्लब हाउस स्पिकर प्यानलमा मोड लिएर झर्दै नझर्ने, झर्दै ज्यान झर्दै नझर्ने, बिहानै बेलुकासम्म एको माथि बस्ने, खाइ भोक ला पनि छैन कि पानी तिर्खा ला पनि छैन, त्यति गरेर बेचेका हुन्।
हो हो।
कम गरे एसएसपिसी त।
550 रहेछ है, झुट नभनौँ।
मान्छे त अहिले झरेको नि, आज बल्ल 41 छ। यो बुढाले त 650तिर कति किनाए किनाए मान्छेलाई। हाम्रो शिव दाजुलाई त डल्लो पारेर छ नि त्यतातिर, अनि कहाँबाट हुन्छ।
त्यति बेला त्यो के अरे 500तिर किनेको 611 बेच्यो भनेको मलाई कम कराए यी नलेजी, अहिले बेचेर 800 जाने स्टक भनेको थियो त्यति बेला। लास्टै कराउँथ्यो मलाई काजी बुढाले।
त्यसलाई पनि ठ्याक्कै युपिसी युपी
अनि दुई तिन दिनपछि त आफै बेचेर हिँडेछ नि यार।
ठ्याक्कै त्यतिखेर युपिसिएल, एनजिपिएल, एसएसपिसी र बिपिसिएल, राति यिनीहरू यिनीहरू यीहरू यीहरू यो लेभलका कम्पनीहरू चलिरहेको थियो नि त। साहस यिनीहरू यो लेभलको कम्पनी चलिरहेको थिए। सबै कम्पनीले आफ्नो प्राइस बरु मेन्टेन गरेका छन्। माउन्टेनले मेन्टेन गरिरहेको छ, साहसले मेन्टेन गरिरहेको छ, युपिसिएल, एनजिपिएल, राति सबैले प्राइस मेन्टेन गरेको छ। यही एउटा एसएसपिसी मात्र प्राइस मेन्टेन गर्न नसकेको के, फेरि सबैले गरिरहेको छ यसले बाहेक।
यो भोलि 300 के अरे 532मा किन्न पाउँछ एसएसबिसी, भोलि किन्नुपर्छ हेर्नुहोस्। यो पहिला 600 हुँदाखेरि 550 आयो भने त किन्न हुन्थ्यो भन्ने सोचेको थिएँ। पछि चार सय कति नब्बेतिर आयो, किन्ने आँट आएन यार। त्यस्तो हुँदो रहेछ पैसा नभएपछि।
बरु तपाईँले नै हेरेको कम्पनी ठिक छ त। बोनस सेयर 9% आज लिस्टिङ भएछ होइन, भोलि आउँछ होला खातामा होइन?
युपिसिएल।
उम्,
ओ, त्यसको बोनस आउनु पर्ने थियो। सही हो, सही हो, ठिक छ।
एकचोटि हेर्नु त, खाता पठाइ पठाएन, मसँग त छैन युपिसिएल खासै
सोनामजी, त्यो आज आज ठेले होइन।
म हेर्छु ल।
त्यो ठेला छैन, ठेला छैन। युपिसिएल राम्रो देखिरहेको छ। के अरे युपिसिएलको बोनस सेयर खाता पठाइ पठाएन भने त कुन दिन सप्लाई आउँदो रहेछ यसको विचार गर्नु पऱ्यो। सबैलाई फाइदा छ नि त बोनस खाएको मान्छेलाई त। त्यो त्यो बोनसको सप्लाई आउँदा चाहिँ कतिसम्म ठेल्दो रहेछ नि हेर्नु पऱ्यो। यो कम्पनीहरू दुइटा के अरे कम्पेयर गर्दाखेरि एसपिडिएल राम्रो कि युपिसिएल राम्रो हो? आरबी सरसँग, आरबी सरलाई थाहा हुन्छ यो विषयमा। युपिसिएल त आरबी सरले लिएर बस्नुभएको छ। आरबी सरलाई माथि बोलाउँ है त। युपिसिएल ठिक हो जस्तो लाग्छ मलाई त। के हो कुरो?
अझै आएको छैन रहेछ हेर्नुहोस् खातामा चाहिँ।
हाल्दै रहन्छ।
लिस्टिङ भएको भरेतिर, भरे 12 बजीतिर भोलितिर आउँछ हौ।
छैन।
ल आएपछि आएछ भाइ भनेर मलाई सम्झाउनु है मैले दाजु।
नौ किता हो मेरो आउने होइन, त्यो नौ किताले के हुन्छ र।
जति भए पनि क्या, जति भए पनि जतिसुकै होस्, तपाईँ फेरि यति यति भन्नै परेन क्या मलाई। नाटकै बेसी गर्नु तपाईँ पनि बेच बेला बेला के हुन्छ कुनि।
अलर्ट हुन्छ क्या त्यो आएर बेच्न पाइँदैन भने त्यही भएर भने।
मलाई अघि 100 किता चाहिँ रिसेल पिठ ठेलेको र 1 लाख किता ठेलेको म्यासेज पठाए यस्ता हरामी छन् यिनी।
हरामी हो नि।
सोनामजी, उहाँलाई नौकिता भन्नु भने दुई तिनवटा सुन्ना राख्नुहोस् के दिमागमा।
त्यसलाई कति
म त
त्यस्तो हो।
होइन, बुढाको त हुन्छ नि अब।
सोध्नु सय कि होला भनेर बसेको र एक लाख किता ठेल छ नि।
होइन, 10,000 तलको कित्तै किन्दैन नि बुढाले।
त्यही त।
अलर्ट हो क्या त्यो, अलर्ट हुने भयो, त्यही भएर तनाव हो।
अब पी कति 200मा आउने हो त कि 200भन्दा तलै आउनुपर्ने छ ग्यापै फिल गर्न त?
आउँदैन हो यार।
आउँदैन।
पन्चानब्बे पन्चानब्बे सोनामजी, पन्चानब्बे।
त्यो मार्केट घट्यो भने त आउँछ मार्केट। अब ल्याङ ल्याङ गरेर उही साइडवेज बस्यो, उही एक महिना ल्याङ ल्याङ गऱ्यो भने त आउँछ फेरि।
ल एचआइटिसिएल र एलपीको एउटै भएर रहेछ ल, आरएसए 30मा आरएसए दुइटैको आवरलीमा ल फर्किन्छ।
पन्चानब्बे। भोलिदेखि पिक ल्याउनु पऱ्यो क्या मार्केटले, जे भयो भने कन्ट्रोलमा आएर चाहिँ फर्किनु पऱ्यो, नभएदेखि त सबै तलै आइहाल्छ।
अघि बिच सालामा पढियो, दुई चारजना विश्लेषकको मेरो लगानी पनि पढियो। अँ, जे पनि भनिदिएको छ नि यार। स्थिर सरकार आयो, बजार ढल्यो, लगानीकर्ता भरोसा किन छुट्यो टुट्यो रे टाइटल।
उसको पाकिस्तानी छ त्यही किसुमा बस्छ। सधैँ गएर उठाउनु पर्छ। काममा आइसकेपछि जा उठाएर लिएर आइज भन्छ। त्यस्ता छन्।
अनि विजय गुरु कस्तो क्या अहिले त यो मेरो अहिले अन्तिममा पाँचमा पाँच परेको के पाँचको पाँच पऱ्यो यार मेरो आइपी सबैको अहिले त पाँच पाँच काटेको यसो पैसा यता।
त्यो पाँचवटाको सबै आइसक्यो रिजल्ट। मेरो त पैसा काटेको हेरे छैन के अरे।
मेरो पैसा पाँच पाँच काटेको आएको क्या मेरो आए त पक्कै पऱ्यो होला नि अब त्यो पाँच
परेन होला। ए,
होइन
पाँच पाँच त
पाँच।
होइन,
काट्छ।
अँ।
पाँच पाँच त तिमीलाई बुढा पाँच पाँच त आइपिओ पऱ्यो।
पाँच पाँच त अप्लाई गर्ने बित्तिकै काट्छ। ब्लक एमाउन्ट मात्रै भने त।
रिजल्ट आएन त्यसमा।
यो कालिङ्गाको ब्लक एमाउन्ट भन्ने छ। अर्को कुनै एमाउन्ट ब्लक रिजल्ट आएर हिँड्छ।
ए, नयाँ आइपिओ आएको नयाँ नयाँ आइपिओ आएको कि आएन?
यामलिङको अनि अर्को सोपान।
मैले त हेरेको छैन।
अहिले आएन, यसको नि आएन रिजल्ट। त्यसपछि स्नो रिभर।
नयाँ कुनै आइपिओ आएन।
अँ, रिजल्ट आएर हिँड्छ स्पान के अरे स्नो रिभर अनि के सानीगढ हाइड्रो।
होइन, नयाँ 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 भर्न पर्ने कुनै आएन? हिजो आएको थियो क्या है यहाँ त।
आएन आएन। मैले त कहिले सानीगढ हाइड्रोको नि रिजल्ट आएर हिँड्छ। बेनी हाइड्रो पावर। ए बेनीको त आएर रहेछ त, नोट एलोटेड भनेर रहेछ।
बेनीको
उम्,
अनलिमिटेड भनेर कति किता होला बेनी चाहिँ?
परेन हौ। टक्सार पिपुवा खोला भेरिफाइड मात्रै भन्ने रहेछ। त्यसपछि Apollo hydro power not allotted आइसकेको रहेछ, परेन के।
अपोलोको आइसक्यो सर। उम्।
धेरैले भोट्छन्, पर्दैन हो आजकल त। कालिन्चोक हाइड्रो पावर यो चाहिँ परेर रहेछ कालिन्चोक केएचपिएल।
कालिम्पोङ चाहिँ कहिले आएको र?
कुन। त्यसपछि आइसिएफसीको परेन। आठ पर्सेन्ट डिभेन्चर।
मैले त मैले त भरेकै रहेछु यार। मैले त भरेकै रहेछु कालिन्चोक त हेर्नुहोस्।
यो ऊ सुपर खुदी पछि आएर रहेछ नि त।
सुपर खुदी पछाडि त चार पाँचवटा आछन् के हेर्नु त एकचोटि सर्लक्क हेर्नु त।
अँ, प- परेन मलाई त रिजलाई नि परेन।
उम्,
रेड लाइन पऱ्यो ह मलाई त्यही त नि मलाई त्यो सर्लक्क पऱ्यो ह के।
सुपर खुदी नि परेन।
त्यो त्यो अहिले कारबार भएको
कस्तो पऱ्यो?
का-
त्यही रिज लाइन होइन?
अँ, कालिन्चोक परेर रहेछ।
अँ आज अँ कारोबार भएको रेड लाइनको हो।
एपोलो चाहिँ परेन। एपोलो न।
जम्मा 92,000 भएको हाम्रो लागि 92,000को किता हो।
कमै पऱ्यो। ल 12:30 हुन एघार हुन लाग्छ, अब सुत्नुपर्छ। ल गुड नाइट साथीहरू।
ल।
बुधबार सबै फालेर बसेको म त यो पुर्खीबारीले नहसाउँछु यार।
पर्फिट बाँकी त कुरा हेर्नु पर्दैन उचित त।
उसले बेच्दै बेच्दैन बत्ती अगाडि।
कुरा मात्र गर्ने हो।
मैले नि सेयर किनेपछि बेच्न मन लाग्दैन क्या, राम्रो प्रफिट हुँदा नि बेचिएन कति स्टकहरू।
म त जिन्दगीमा मैले त बेच्दै बेचेको छैन। मैले त भएको भएको पैसाले उठाउने मात्रै हो, बेचेकै छैन मैले त।
बेचिएन भन्ने नै आज एउटा फालियो, अलिकति थियो हाइड्रो अनि बढेको थियो, फालिदिएँ।
मलाई चुपुर चुपुर खेल्न मन लाग्छ क्या अलिअलि।
मलाई त खै चुप्पुर चुप्पुर उठाउन मन लाग्छ। मैले त भएको पैसा भएको त उठाउने मात्रै हो। जिन्दगीमा अझसम्म बेची छैन यार।
एकैचोटि भेट्थ्यो होला नि।
उम्।
दुई दिन पोर्टफोलियोले उम्, 2 मिलियन हान्नु लगाइसक्यो यार। कालिन्चोकको होइन, अरू के को परेको थियो मलाई त। ए अँ, कालिन्चोकको त परेको रहेछ मलाई नि, पाल्पा चाहिँ परेन। क्या हो?
पाल्पा परेन। झन् त्यत्रो पाल्पा त धेरै छ त अनि धेरै।
र हेर्छु। हो र? कहाँ ए पाल्पाको त्यो उसले धेरै पछाडि रहेछ। ए परेर रहेछ पाल्पा त जनवरी रहेछ।
पाल्पा त पऱ्यो त सबैलाई पर्छ त्यही त त्यस्तो।
पाल्पा, त्यसपछि होटल फरेस्टिन रहेछ, यो परेर छ।
अँ,
त्यसपछि शिखर पावर यो परेर रहेछ।
यो पोर्फिटीले मसित किन एङ्ग्री रियाक्ट गर्यो होला नि यो पोर्फिटी।
भुजुङ हाइड्रो पावर यो नि परेन।
बोल्न सक्यो।
सूर्यकुण्ड नि परेन।
राम्रो कुरा गर्दा पनि रिसाउँछ।
5,000। ल म त छुट्याएँ।
उम्। मेरो त्यही त अहिले त मेरो त सबै परेको अहिले अन्तिममा गरेको यो उस ऋण त यो आइसक्यो, कारोबार भइसक्यो त्यो सबैको आएको क्या। मेरो अहिलेको त सबैको पाँचवटामा पाँचवटा परेको क्या, सबै परेको मेरो। यो प्रफिट आएर अब गऱ्यो भने त आउन्न प्रफिट। रियाक्ट गर्न पर्दैन, म तिमीलाई पठाइदिन्छु ल ल सेयर गरिदिन्छु ल। उम्, हेरौ ल सबै पऱ्यो अचम्म लाग्यो, अचम्म सबै पाँचमा पाँच पऱ्यो क्या अन्तिममा।
ए बुढा, त पाँचमा पाँच उस भएको के त्यो फाइभ फर्म भरिदिएको पैसा बुढा के बोलिरहेको यार?
नबोल्नु नानी, यहाँ पोर्फिटीलाई अगाडि बोलाउँला भनेर अनि।
के छ अनि सापकोटाजी, अनि कहिले त भेट्ने? कहिले गाडी लिएर आउने त?
त्यस्तो नभन्नु न फेरि, तपाईँले फेरि नाम टोकेर नबोल्नु न हेर्दै।
नामभित्र सापकोटा राखेको त त्यो मैले नाम त के अरू के भने हो, त्यो भित्र सापकोटा छ नि।
कहाँ राखेको छु, कहाँ राखेको छु मैले नाम खै?
त्यो at the rate एप कोटा छ त्यो, ए होइन, अगाडि एस थपिदिएको मैले।
उम्,
तिमी कहाँ बुढा?
तपाईँले आउँछु भनेको पनि त तपाईँलाई गफै नगर्नु, ठुलो कुरा नगर्नु, म त आउँछु ल।
मलाई बाँसुरीले रुवायो,
कहिले कहिले कुन ठाउँ अरे, कुन ठाउँ अरे तपाईँहरूको याङजु?
भएका।
साइला नबजाऊ बाँसुरी।
याङजु होइन, यहाँ धेरै छैनन् कि यसलाई भन्नु तपाईँ याङजु होइन? अँ?
याङ्जु होइन हो तपाईँको ठ्याक्कै त्यही त थेजोमा सबै त्यही ठ्याक्कै नजिकै हो त म।
कहाँ भन्नु न।
मलाई बाँसुरीले।
कसो कहाँ? अब अँ, ए कुल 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 सिम्पल जी कहाँ अरे?
थेजो थेजो।
थेगोत।
थेजो।
थेजो भने कहाँ? थेसो भन्ने थाहा छ, थेजो भने कहाँ मलाई थाहा छैन।
त्यो त अनि त्यो नेपालीमा बोले अब त थेसो थेजो एउटै हो क्या सर, त्यही भन्नु नि उयो त हाम्रो अन्ठानब्बेको हो क्या, अन्ठानब्बेको नेर म हो।
अनि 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 कहिले हो त थेसो आएको फेरि?
ए म त्यसो त सधैँ आउँछु त, अनि कस्तो कुराहरू हुन्छ भन्दा तपाईँहरूले बताउनु मलाई उल्टै उडाउनुहुन्छ र ए भन्नुहुन्छ, त्यही हो त।
होइन, कम्पनी त मे तपाईँ कुन कुन बाटो युज गरेर जानुहुन्छ त्यसो जाँदा? कुन बाटो युज गर्नुहुन्छ भन्दा कुन हाइवे युज गर्नुहुन्छ? माथि इथानको युज गर्नुहुन्छ कि तलको त्यो थ्याङ्गो?
ए त ऊ गइकन त म थेसोमा त उसमा गएर के अरे पर्खने त्यो अस्ति त सबै त्यहाँ तपाईँहरू सायद त्यही हुनुहुन्छ क्या त सबै नेपाली त्यहाँ एक सय नौजना नेपालीहरू हुनुहुन्छ त्यहाँ।
कुन कुन- होइन होइन, हामी यहाँ होइन क्या त्यो तपाईँ कुन ख्याम्बु ख्याङ्बु लाइन हो कि कुन हो? कुन युज गरेर जानुहुन्छ भन्नु न त्यसो भन्दा हाइवे यता योङिन आइसीबाट हो कि?
छुङफेङ छुङफेङ त्यो छुङफेङ त अब त उसको हो। ल, तपाईँलाई म ऊ पठाइदिन्छु ल, यता पर्सनलमा आउनु, म तपाईँलाई सबै सर्लक्क भनिदिन्छु।
होइन, म मलाई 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 त परेन कि तपाईँ त्यो कुन आयो तपाईँ त्यो हामी चाहिँ होइन त्यो स्वानसन आइसी थाहा, स्वानसन आइसी थाहा।
अँ, अँ।
त्योभन्दा अगाडि जिनु आइसी के अरे जिनु जिनु कि के अरे।
यस्तो हो क्या पान्ने छ सर। हामी त त्यो केही नि हुन्न, अब हामी त नेभिगेसन हान्ने हो नि, त्यो ठ्याक्कै हिँड्दाखेरि अब त त्यो हुन्छ, त्यही अनुसार नि त ठेसो चाहिँ म गर्छु, त्यो ठेसो चाहिँ चार पाँचचोटि गर्छु, त्यही भएर थाहा भयो।
होइन होइन। ए यसलाई के भन्छ यो के आइसी भन्छ यो माथिको साथी यहाँ हेर्नुपर्ने भयो। ओसान आइसी थाहा ओसान?
ओसान अँ ओसान त्यही त ओसान त्यही त हो नि अँ।
हामी हामी ओसान हो कि
उम्।
धर्का सर बिकु बुढा म हामी नाम्सा।
ए अनि मैले भनेको होइन त नि, अनि पहिला भन्दाखेरि ए मान्छे तपाईँहरू त कुरा गर्नुहुन्छ, मैले भन्दाखेरि कोही कसैले ल म हुन्छु भनेर कोही कोही आउनुभयो अगाडि सर्नुभयो।
हामी अब सुन्नु नाम्सा जिनु आइसीबाट होइन झरेर होइन ठ्याक्कै त दक्षिणपट्टि खोलै खोला आउनुभयो भने ठ्याक्कै।
उम्, उम्। ए, त्यस्तो किन भन्नु पर्यो अनि डाइरेक्ट अनि छुसो दिनु न, अनि छुसो दिएर छुसो हानेर आइन्छ नि, अनि किन यो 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 आइसी र ऊ आइसी चिज के चाहियो र अनि?
तपाईँ अनि तपाईँ
उम्, नभन्नु तपाईँ के
ख्याङ्बु खोसोक थोरो युज गर्नुहुन्छ कि तपाईँ ख्याङ्बु खोसोक थोरो युज गर्नुहुन्छ कि थेसो थेसो त अन्त।
खोसोको दरो के पनि चाहिएन क्या त्यो त, खोसोको दरो एउटै त हो त हो नि त, खोसोको त हाई पासबाट आउने हो हामी त, हाई पास हाई पास।
होइन होइन, तपाईँ तपाईँ हाइपा खेसोक थोरो दुइटा छ नि त बुढा, एउटा सेजोङ सेजोङ फोचनवाला छ नि त, तपाईँ सेजोङ फोचन कोसोक थोरो हो।
उम्,
ए तपाईँ फोचनबाट अन्त त्यही त हो नि साँच्चै यार। अनि त्यो कस्तो बिर्सेँ कि थेसो। ए बुढा त अर्को छुङ्गु खोसो थोरोबाट जाँदो रहेछ नि त।
अँ हो अँ त्यही हो नि।
खासमा, अँ, अँ। अनि हाम्रो गाउँ त दुईटा तल दुईटा खोसोक थोरो छ नि अझै तलपट्टि। ख्याङ्बु खोसोक थोरो क्या हाम्रो चाहिँ नजिक भनेको।
उम्,
यो भनेको त कोरियाको पुरानो होइन र?
म ए हाम्रो यो घरका साथीले गिजा हुन्थ्यो एकचोटि र म म कसम अबको यो उसमा यो यो अबको गर्मी बित्दामा म आउँछु यो बुढासित कसम ल। लास्टै बुढा आछन्, त्यही भएर आउँछ ल, सबै भयो भेट भएर रमाइलो गरौँ ल।
के छ काम कतिको चलेको त अहिले?
काम त चलिराख्यो नि सर।
यहाँ कोही कति बजी बिहान कति बजी जानुपर्छ?
खै खै तपाईँहरूले उडाउनुहुन्छ मात्र जस्तो लाग्छ हौ मलाई, कुन्नि के हो नपत्याएर हो कि अथवा के, भिडियो कल गर्ने हो कि कस्तो?
ए होइन होइन, बिहान कति बजी जाने हो अहिले? त्यही भएर थाहा हुन्छ काम चलेको छैन।
बिहान बिहान त अब 7 बजे हो म त।
पाँच पाँच छ बजी। ए, तपाईँ ट्रक ड्राइभरलाई के टेन्सन भयो भने के? ए, उडाउने रे ट्रक ड्राइभर यार के।
ड्राइभरमा नि अनि हेर्नु न अनि कस्तो उ के इचुङ को लाइसेन्स हो, हेर्नु त्यत्रो गाडी लिएर हिँड्छ।
इचुङ इचुङ हो।
हुन्छ। उम्, उम्।
इचुङ हो। अनि इचुङले पाउँछ त्यत्रो गाडी?
मजाले मजाले ल्याउनु त म तपाईँ त ल म मजा जहिले फोन गर्नु ल, म पर बाहिर हुन्छु, तपाईँलाई भिडियो बनाएर देखाइदिन्छु ल।
होइन कति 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 टन हो र कति टन हो र यो तपाईँले चलाउने?
टन चाहिँ 3.5।
3.5 तपाईँ इचुङले 3.5 पाउँछ अँ, अर्को अर्को
उम्, मजाले पाउँछ मजाले पाउँछ। खोइ म अथवा मेरो गाडी ऊ भयो बिग्रियो पुरै उसमा हाइवेमा बिग्रेर अनि उ गर्दाखेरि पुरै पर आएर।
ए हो रहेछ हो रहेछ हो रहेछ। 4000 केजीभन्दा मुनिको पाउँछ। सिङ्गलवाला 4000, त्यो डबल ट्रलीवाला चाहिँ 750 केजी रहेछ।
उम्, पाउँछ पाउँछ, नत्र कहाँ त भोटेले त्यसै दिन्छ त नि अनि।
अनि अर्को 1+9P पनि पाउँदो रहेछ होइन?
उम्, इचुङ इल्चुङ र इचुङ फरक हुन्छ नि। इचुङको
अँ, क्या
हाम्रो नेपालबाट लिएर आएको को इल्चुङ हो।
इचुङ हो इचुङ बडा, इल्चुङ होइन। इचुङ हो इचुङ।
भन्नाले वहाँबाट लिएर आएर त्यही त नि, उसबाट इचुङ हो, तर यहाँ चाहिँ प्रायले चाहिँ इल्चुङ मात्र निकाल्दो रहेछन् के।
इचुङ फोर्टी। इल्चुङ भनेको त अब अलि उसो हो नि त, ठुल्ठुलो हेभी ट्रकहरू चल्छ।
त्यो त कारको भयो।
फेरि कार्को भयो भनेको इछुङ हो क्या कार्को इल्चुङ भनेको हेभी ट्रकहरू ठुल्ठुलो बसहरूको लागि हो बुढा।
इल भनेको क्या मैले बुढा इल इल।
त्यही त इल भनेको इल भनेको त्यही मैले भने त। ए सजिन बुझाइ त यार, मैले बुझिनँ, मैले सकिनँ।
भयो भयो, केही भएन। के भन्नु, तपाईँहरूसित भेट हुन्छ भनेर म धर्का साथीसित ए कति भनेको भन ल। म अब त पछि मिल्दैन अब यो। अब यो गर्मी बिदा, अब यहाँ अबको बिदा त गर्मी बिदा होइन र, त्यही हो नि।
अब गर्मी जानु 4-5 4 महिना खाने।
त्योभन्दा अगाडिको के छ र? केही छ र? छैन नि, त्यही त हो नि चाडोको बिदा भनेको। त्यही हो, मैले तपाईँहरूलाई भन्दाखेरि तपाईँले उडाउनुहुन्छ एकदम ए, के भन्नुहुन्छ के भन्नुहुन्छ। मैले भनेको म आउँदाखेरि त्यो ठेसो पनि ठेसो आउँदा पनि मैले कन्ट्याक्ट गरेको, सबैलाई गरेको। सबै आफ्नो आफ्नै बिजी हुनुहुन्छ अनि उल्टै मलाई गिजाउनु हुन्छ। म त आइरहेको छु म।
हामी थेसो हामी थेसो होइन के बुढा, हामी थेसो होइन के।
अँ,
हामी चाहिँ हामी चाहिँ यता ओछ्यान हो के।
बुझिएन हौ, के भयो? ओछ्यान हो त नि, थाहा छ ओछ्यान।
ओछान ओछान।
अँ,
लु, म चाहिँ अब सुत्छु।
ल पण्डितजी सुन्नु, म एकदम म ए भनेको म हाम्रो दर्काजीसँग नि भेट्ने भनेर गरेको भएको कता कता हुने भयो। म त अहिले त घर घर आएको, अहिले त पाएको छैन, अहिले त बाहिर निस्कनु भएको छैन।
एकताको युएनएलपी पनि म त कता माथि माथि हुँदा त यसो अलि एक दुई सय किता त किन्थेँ। कता छ हिजो आज त कहाँ कहाँ सोर्स अनि खोइ त मानिस। ओहो, हेर्नु तिन दिन झरेको।
त्यही भएर चाहिँ त्यो युएनएलबी एकचोटि नेगेटिभ सर्किट लाग्छ लोहनजी आज होइन?
त्यही त हेर्नु न, झरेको क्यान्डल हेर्नु त। गोडाम्मै के गोडाम्मै उँधो छेडेको रहेछ, छेडेको दुई दिन। सातो जान्छ र यसरी सम्पत्ति स्वाभाको देख्दाखेरि।
तर फेरि यसरी घट्दै गर्दाखेरि तपाईँलाई मलाई तपाईँको याद आउँछ नि आचार्यजी।
किन गुरु?
अनि तपाईँले यसरी झर्दै गर्दाखेरि तिनपल्ट कि चारपल्ट झरेपछि त्यो डब्लुएनएलबीमा राम्रै बनाउनु भएको थियो नि त्यो अलि अगाडि ताका।
होइन होइन, राम्रै बनाएको होइन, जति मेरो घाटा थियो त्यसले त्यो पूर्ति गरेको। त्यो तिन नेगेटिभ सर्किट हुँदा पनि मेरो खातामा मेरो सेयर थियो, तर त्यो डब्लुएनएलबीको अनि तिन सर्ट हानेपछि अनि तपाईँको तिनवटा नेगेटिभ सर्किट हानेपछि त्यसले चौथोमा बढ्छ बढ्छ जस्तो सुकै नराम्रो आए पनि अब एका दुई डिलिस्टिङै हुन आँटेको छ नि, त्यस्तो अपवाद भयो होइन भने तिनवटा नेगेटिभ हल्ट हानेपछि तपाईँको ट्रेडिङ गर्नु छ भने त्यसले चौथो दिन चाहिँ बढ्छ भनेर यसरी नै चिन्दै नचिनेको मान्छे यसरी नै एक दिन बोल्नु भएको थियो कि क्लब हाउसमा आजभन्दा 3-4 वर्ष अगाडि।
ए। हजुर हजुर।
त्यो मेरो दिमागमा हानिरहन्छ कि त्यसले। अनि त्यो भएपछि मेरो थियो त्यो मेरो खातामा मलाई यत्रो तिन दिनमा 30% त हिँडिसक्यो।
हजुर हजुर।
अब भएको जति खाता हानिदिन्छु भने त दुई दिनमा सरलाई उठाइदिएँ, प्याटलाके पार्दै हिँडेँ।
हो त नि, होइन त्यो कमाउनु मात्रै होइन, गएको उठाउनु नि कमाउनु बराबर त हो नि लन्च।
हो, एक्ज्याक्टली, हो त, हो त, हो नि।
अनि
हो, तर अब त्यो सधैँ हुन्छ भन्ने हुँदैन है फेरि, त्यो अपवादमा पर्ने कुरो हो।
होइन, त्यस्तो भन्नु खोजेको होइन। तपाईँले त्यो एक दिन भन्नुभएको थियो, अनि त्यो आज चार्ट हेरेको ठ्याक्कै त्यो त्यसको त्यस्तै त्यस्तै
युएनएलबीको आएको छैन, आएको छैन। त्यो अस्तिको हिजोको ऊ हो, योभन्दा अगाडिको कारोबारको दिनको हिजोको। अब आजको त्यति झरेको छ। भोलि पनि मास सर्किट लाग्यो भने किन्नु भन्ने पनि ठाउँ छैन फेरि, धेरै माथि छ। मर्जमा जाने हल्ला बल्ल त आज आएको हो क्या रे।
हो, त्यो माथि छ नि, 1680 छ आज त।
हुँदैन हुँदैन, यस्तोमा जानु हुँदैन।
कम्पनी त एकदम राम्रो हो नि, एकदम राम्रो हो। त्यसको तपाईँको पेड अप क्यापिटल रिजर्भ हेर्नुभयो भने औकात हेर्नु भने त एकदम गतिलो हैसियत बोकेको, तर हुँदैन क्या, मर्जमा जान्छन् अनि त्यो कहिलेसम्म त्यो एकदम गाह्रो बनाइदिने क्या, थकाइदिन्छ। तर राम्रो छ कम्पनी त एकदम। यो सिवाइसी झन् कस्तो राम्रो छ।
माइक्रोको माइक्रोमा चाहिँ लो क्यापमा चाहिँ यही डर हुने कि लन्जी यो सबभन्दा।
अँ, यही सिवाइसिएल हेर्नु न कति राम्रो छ। मैले पनि उ गरेँ, बोके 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 नभएपछि हारेको, तर एकदम राम्रो छ। लोभ लाग्छ कम्पनी देख्दा, त्यस्तो लोभ लाग्छ नि, मह चाटे जस्तै मह खाउँ जस्तै खाउँ लाग्छ, क्वाप क्वाप। अनि।
चार विकेट गिर चुका है 41 पर। डिस्कशन करने वाली बात यह है शरी और संजय कि ये जो अप्रोच आज नजर आया, क्या जिस तरह का सरफेस जिसके बारे में शरी ने बयान किया था, इस विकेट में थोड़ा बहुत मॉइस्चर है, पेस बॉलर्स को मदद मिली है, उस हिसाब से क्या जो अप्रोच दिख रहा है सीएसके के बैटर्स का, उसमें थोड़ा परिवर्तन आना चाहिए, थोड़ा और सतर्क होके या फिर सावधानी के साथ बल्लेबाजी करने की आवश्यकता थी।
यहाँ पर आपको दाद देने हुई गेंदबाजी की, क्योंकि कोई खराब गेंद आपको मिली नहीं और उसके कारण वो आपको मैन्युफैक्चर करना पड़ा।
हाम्रो सेरमजीको माइक अनै छ है सेरमजी।
तेह्र। अँ, मैले म्युट गरिदिनुलाई केही भन्न लाग्नु भयो र हो कि भनेर। फिल्म हेर्दै हुँदो रहेछ पुरै साउथ इन्डियन पुरै। अब टु।
आइपिएल हो कि लन्जी, आइपिएल होला।
ए, आइपिएल हो।
आइपिएल हेर्दै थिएँ सर, झुकिएर माइकल भएछ, आइपिएल हेर्दैछु।
ए, म त पुरै अब चाहिँ साउथ इन्डियनमा टुडुङ टुडुङ ढिसवाला सिनाउन आँट्यो कि भनेर नि।
चेन्नईको हरिबिजोग भयो, चेन्नईको समर्थन गरेको बिजोगै बनाइसक्यो।
उम्।
सेरमजी, एमालेकै जस्तो चाल होला त के अरे चेन्नाईको।
अँ, लक्षण राम्रो देखाएन सर यसपालि त टप फोरमा मैले गाह्रै देखेँ।
अघिल्लो पल्ट नि राम्रो छैन, अघिल्लो पल्ट नि राम्रो छैन, त्यो तल तल खस्दै गएको थियो।
अब हाम्रो धोनीजीलाई पर्खेर बसेको छु, हेरौँ कसरी आउँछन्।
माया लाम्न हो, ए पुतली माया लाम्न हो। बोल्नु गफ गर्नुहोस् तपाईँहरू। गफ पनि गर्नु भएन। कोही क्रिकेट हेर्ने। अब यसो बेडमा पल्टिने पनि बेला भयो होला। खै उता सर सर अलिक कस्तो ठाउँ पुगेन भन्ने बेला भयो होला छोराछोरीहरूलाई तपाईँहरूको। होइन।
के हो?
कोही बोल्नु न।
हैट, यार, एउटा हेर्न सकिने भयो।
अब के भन्नु त नि अब? यो कहिलेकाहीँ हुन्छ नि त, खै अलि कस्तो अलि खै ठाउँ छ।
अँ, अँ। अब सकिन्छ।
छोराछोरी नानी बाबुहरू पनि त हुन्छ नि त बच्चा बच्ची।
सोरामजी,
हजुर।
हजुर।
अहिले त लन्जीले अहिले आफ्नै पीडा पोख्नुभयो कि जस्तो लाग्यो लन्जीले। सोरामजी, कुरो के हो?
होइन, तपाईँहरू नबोलेको देखेर भनेको, माइक साइक म्युट गरेर अनिखेर अब खै त यसो अब त गफसप पनि गरियो साथीहरूसँग, यसो अब बेडमा पल्टिन्छु नि त भन्दाखेरि अब यसो छोराछोरीहरू चाहिँ अलिकति बाङ्गो टिङ्गो सुतेका हुन सक्छन्, खोइ अलि मिलेर सुत न हौ ए तेरिका भन्ने बेला भयो क्या, तपाईँहरूको बोल्दै बोल्नु भएन भनेर नि। अब के भन्नु त नि। तेरिकी भन्नुहुन्छ अहिले मिस्टर बुल सरले। ए तेरिकी कसले हो भन्नुहुन्छ अरे बिर्सेँ।
गा- गाह्रो पार्नु भन्दै आउनुहुन्छ है कोही सर।
यो मारे।
तर खुसी त हाम्रो अनुसार पनि खुब खुसी हुनुहुन्छ।
हो हो, बडा मजाको मान्छे हुन्छ।
होइन, यस्तो हो कि सोनामजी, सोनामजी, कुरो के हो भने अँ, होइन, कुरो के हो भने हेर्नु, सेयर घट्यो भनेर दुखी भएर काम छैन कि हेर्नु, आयु घटाउने मात्रै हो कि।
यहाँ एक एक अहिले एक एक प्याक कहाँ लाएर ठेलेको भन्नु त?
ए सोनम ब्रदर, सेयर ठेलेको बेचेको भन्ने हुँदैन क्या। यो ट्रेड कति गरिन्छ हो? पोर्टफोलियो उतातिर डल्लो परेर बसेको हुन्छ, कति गरिन्छ ट्रेड? उसै घटिहाल्छ नि, ध्वस्त हुन्छ पोर्टफोलियो। के गरिन्छ ट्रेड? के गरिदिने ट्रेड गरेर? आज अलिकति बेचेँ भनौँ, टुप्पो अलि माथि बेचेँ भनौँ, दुई दिन तिन दिन घट्छ। अनि अब आजसम्म किनेको हुँदैन, भोलि खुटुक्क 40 30-40 अङ्क बढिदियो भने किन्ने सोचेको स्क्रिप्ट उहीँ माथि पुगिसकेको हुन्छ। ट्रेड गरेर कहीँ पैसा कमाइन्छ? जिन्दगी कमाइँदैन के, सक्दै त सकिँदैन, सक्दै सकिँदैन ट्रेड गरेर पैसा कमाउनलाई, सक्दै त सकिँदैन त। अब गर्ने के? बुल नआए त मरिकाटी पैसा कमाउनु सकिँदैन, बुल त आउनै पर्छ। टेलर खुसी हुने नै के गरेर हो त्यो।
म त भोलि नै यहाँ सुनेर बस्छु।
ए भोलिबाट बोलाउँछ आचार्य सर, तपाईँले भनेको कुरो मिल्छ ल।
बस्ती। अहिलेसम्म सिसा सर त यही हुनुहुँदो रहेछ त। सिसा सर सुनिरहनु भएको छ आज। उहाँ पनि भरि पोखिन लाग्छ मेरो त भन्नुभएको थियो क्या अरे।
ल हेर्नु सोनामजी, अनि ल हेर्नुहोस् त, हाम्रो मिस्टर बुल सर पोर्टफोलियो त केही पनि हल्ले छैन भनेर चुप्प लाएर बस्नु होला हेर्नुहोस्।
उहाँलाई त के अनि ऊर्जा चला ऊर्जाको अपरेटर उहाँ हो अनि के।
अनि तमरको ढिक्का हल्ले छैन।
तमर हल्ल्या छैन आज पनि।
कहाँ हल्लिने हेर्नु त, 2-3 रुपियाँ घट्यो होला।
ए।
त्यही भएर गमक्क भएर बस्नु खान नबोलिकन।
उहाँको त अझै प्रमोटर हो क्या अरे तमरमा त। ए होइन होइन, तमरमा त होइन है। प्याटर्न पनि राम्रो, चार्ट त फेरि तमरको त ठ्याक्क डबल प्याटर्न।
त्यो पनि लास्ट मिली सेकेन्डमा फालेर चाहिँ कसले नत्र हरियो बन्द हुनु रहेछ निलोमा।
यो कुन चाहिँ?
होइन, अब यो अहिले एचआइडिसिएल र एचआइडिसिएलले जस्तै धेरैवटा कम्पनी किनेर बसेको अनि तिन चार महिना अब के अरे अब दुई तिन वर्षमा लगिन खुल्ने त एनआरएन सिएसडिसी जस्ता अरू कुन कम्पनी छन्? एक दुईवटा कम्पनी भन्नु त, कुन कम्पनी छन् त्यस्ता धेरै क्या, अलिक धेरै धेरै किनेर बसेको, प्राइस अहिले तल तलै भएको, अनि बढ्दाखेरि 500को त्यही 2000 पुग्नु पर्यो, त्यस्तो कम्पनी कुन हो? त्यो चाहियो नि। अब एक वर्षपछि क्या, दुई एक डेढ वर्षपछि।
कुरो एकदम ठिक हो। यस्तो यस्तो कम्पनी चाहिँ हाम्रो मन्जिलजीले भन्नुपर्ने हो, अझ भन्नु हुँदैन किन नि।
इएनएल इएनएल भन्नुहुन्छ त, कोही इएनएल के अरे?
खालि आफै मात्रै कमाउने भन्नुहुन्छ, अब के गर्ने खै।
के चिज इएनएल त त्यो अब त्यो आज 900तिर आउनु, भोलि 900 आउँछ।
त्यही त्यो इएनएल भन्नुहुन्छ खालि। अब इएनएलमा खोइ त पनि के।
ए आमा, इएनएल यसको ग्याप फिल गर्नुपर्ने, माथि पो ग्याप बनाएछ यसले त।
गेम धेरै छैन अहिले।
ए दाजु, के गरेको यो क्यान्डल भनेको के गरेको? इएनएल के भएको त नि यस्तो फ्या परेर तल?
इएनएल त अब एलएसजीले चाहिँ अब भविष्य राम्रो छ भन्नुभएको छ, भविष्यको लागि राखेको हो कि।
यो त फ्या परेर हिँडेछ त, कता हिँडेको?
कुरो
त्यो ऊ हुन्छ के सोनाम ब्रदर, तपाईँले देख्नुभएको छ छैन, गाउँघरतिर त बाँसको अख्लोमा अनि त्यो दुईटा ट्याक्रा ट्याक्रा त्यसमा दुईटा ट्याक्रा ट्याक्रा चढेर त्यो बाँसले खुट्टा टेक्दै हिँड्ने हुन्छ क्या।
चार्टहरू।
खुट्टा चाहिँ त्यो बाँसमाथि राख्ने त्यो, अनि दुइटै खुट्टा माथि राखेर अनि त्यो खुट्टा त्यो लट्ठीको चालमा सँगसँगै माथि माथि हिँड्ने हो। त्यस्तै छ त्यसको बाँसको टेका जस्तै। बच्चा बेला हामी पनि खेल्थ्यौँ क्या लड्दै पढ्दै बाबु।
विकलीको चार्ट, यिनीहरू विकलीको चार्ट हेर्नुपर्छ कि यो लामो समयसम्म नचलेको स्क्रिप्टहरू चाहिँ 1250मा लगेर बेच्ने हो। फर्स्ट टार्गेट 1250 हो, हेर्नुहोस् होइन। मैले अहिले भनेपछि यो चाहिँ अहिले अब कति महिना साइडवेज बस्यो, राम्रै साइडवेज बस्यो होइन। अझै पनि बस्ला अब यो मार्केट नसमाने बेलासम्म। तर यसको चाहिँ 900 मुनि पायो भने नौ दस एघार बाह्र तिन सय त तिन सय खानलाई त मङ्गेश किन्नु त पर्दैन हेर्नुहोस्, काम छैन।
कुराकानी के हो नलेज के ल्याउनु हो? किने खान् कि ठेले खान्?
भविष्यमा थोरै कि थाहा छ नि धेरै,
थाहा छैन, क्वाप क्वाप
त्यो ठेले
एक दुईवटा कि थाहा
क्वाप खाखान् के हो?
ठेले सब चौबिस आउने भयो मार्केट त ठेले खान।
होइन त हिजो हिजो त्यो निकायमा चाहिँ को आएको छ 2 लाख कि त टुप्पोमा टेको लाउँदै रन केर आएको थियो भागो पछि त।
टेको बोक्दै भाग्दै गर्छन् होइन, अहिले गाह्रो छ
आज
अँ,
यार।
आज केबिएलमा पनि त्यस्तै भएको थियो, लन्जी कुनले टाउका मधेसी पायो।
अब
रन्केर आएको थियो पुरै राजा बन्दै।
मजा आउँछ त्यो परेको हेर्न। हो भनेपछि।
इएनएल काण्ड सुन्नुभयो तपाईँहरू?
के काण्ड के?
अघि मैले इएनएल काण्ड भनेको थिएँ नि, आवाज आएको थिएन हो।
त्यही काण्डभरि
आएन आएन, मन्जिलजी आएन, कति नै आएन आवाज।
मलाई त्यो काण्डभरिमा त यिनीहरू काण्डहरू भन्दा त मलाई जापान काण्ड ठिक लाग्छ मार्केट घटेको बेला।
तपाईँले जापानिज भाषा बुझ्नुहुन्छ र अनि तपाईँ कता अन्त्य देश बसे होइन यार। भाषा नबुझ्ने के के गर्छ तपाईँलाई नलेज?
भाषा बुझ्नु पर्दैन नि त।
ए, भाषा बुझ्ने कानले होइन आँखाले भन्नु।
आँखाले हो।
अनि के छ अब आँखाले भएदेखि चार्टमा चाहिँ के देख्नुभयो त आज चाहिँ यो नेप्सेको चार्टमा केही त पक्कै देख्नुभयो।
चौबिसी आउने देखेँ यार।
अनि ऊ अनि चौबिसे भन्नुभयो त मन्जिलजी।
ए, 2400 त आउँदैन हेर्नुहोस् होइन। कि त बालेन सरकार ढल्नुपर्छ, फेरि केपी बा, फेरि अस्तिको सत्ता जसरी पल्ट्यो नि यो कित्ता जसरी पल्ट्यो त्यसरी पल्टिनुपर्छ होइन। केपी चाहिँ प्रधानमन्त्री अनि बालेन चाहिँ फेरि सडकमा भयो भने चाहिँ हुनसक्छ हेर्नुहोस्। त्यो सम्भव होला त तत्काल?
पाइयो के अरे नि जे भने नि भयो।
भन्न त पाइयो हेर्नुहोस्, अब गर्न चाहिँ पाइयो तर।
भनेको मिले आएर हामीले भनेको मिल्न पर्ने हो होइन।
मिल्दै मिल्दैन नि। अब आज अब यहाँ हरियो होला भन्ने ल आज ल हिजोको आधी आधी जति त बढ्ला भन्ने सोचिराखेको थिएँ मैले लास्टमा त यसो थोरै यसो छुस हरियो भयो। अनि अब आत्ति आत्ति भएको यसो किनिहालियो, त्यसपछि त छैन मार्केट त झऱ्यो हजार। यो त जति जान्ने भयो भन्यो लास्टमा आफै उत्तानो पऱ्यो देख्दाखेरि आफैले दङ्ग पर्छ।
खोइ उत्तानो सुत्तानो चाहिँ के के हो मन्जिलजी, गाह्रो छ। पैसा कमाउनु सकिँदैन कि ट्रेड गरेर बुल आउनुपर्छ बुल। लक्ष्मी दाईले त्यत्तिकै बुल कुरेर बस्नुभएको छ। हेर्नुहोस्।
उफारी उफारी मार्ने भयो ल, उफारी उफारी मार्ने।
ए सोना भाइ तिन दिनदेखि अस्ति सोना भाइ अस्तिको 300 किता किन होइन सोना भाइ?
मलाई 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 के पनि मलाई समस्या छैन। अब यो एउटा एचआरडिसिएलले अलिक चोट पुऱ्याएको, अरूमा ठिक छु म। अब यो पनि प्लेजमा ठेलिदिने यो ए यत्रो सिद्धि भनेर बसिदिएको छु म नि। आज नि किनेकै किन फेरि राखेको कस्तो दिएको त नि त्यही तल पनि दिन्छ यार। हिजो 91मा पनि ठेलो फेरि हिजो 91, हिजो 91मा राखेको दिन कि भनेको झ्यापै दियो यार हिजो 91।
हाम्रो कैलाशपति सर त त्यही भन्दै आउनु भएको थियो, ड्याम ड्याम देखायो भनेर।
91मा राखेको हिजो 91मा दियो।
तर कोइला पछि हिजो कति किने त भन्नुहोस्, तर मैले ठेल्ने जस्तो लागेको हिजो आज
आज।
मलाई त्यही त्यही जस्तो लाग्छ होइन भन्नुहुन्छ, 10,000 किता हो।
होइन होइन, मैले हाइड्रो चाहिँ मैले हाइड्रो चाहिँ म बेलामा निस्केको सबैलाई भनेको थिएँ भने हाइड्रोबाट चाहिँ म निस्केको हो।
किनेकै हो त सोनामजी?
हाइड्रोमा चाहिँ त्यो पकेटमै राखे हो त्यो चाहिँ होइन। अनि अब डेभलपमेन्ट ब्याङ्कमा थिएन, लाइफ इन्सुरेन्सहरू थिएन, माइक्रो पनि थिएन। अनि सिमेन्टी चाहिँ अलिअलि हो, सबै सिद्धाउन सकिएन। अलिअलि चाहिँ अब यताउति अलिअलि दिइयो भनौँ न अलिअलि।
सोना भने पनि 500 कट्यो भनेर खुसी भएको थिएँ साथीहरू।
अँ,
अहिले त 450मा आइसकेको छ हेरेको थियो।
त्यही त नि, सोना त शिवम बरु माथि टिकिया छ। फेरि घट्न चाहिँ नघटेको होइन, शिवम पनि घट्न चाहिँ घटेको छ। सोना त उँधो मन्टो लगाएर हाँगो बिनाको के भएको त नि यो? फेरि अलिकति हाँगो त समात्नुपर्छ नि। यो त सुना झरेको त 5 दिन भएछ नि त। मार खसेको 2 दिन भएछ, यो खसेको त 5 दिन भएछ। यसले त ग्याप पुरै फिल गरेर नि तलतिरको ग्याप फिल गर्न आयो ए मन्दिर दाजु।
यसको हेर्नु ग्याप ल।
हो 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 हो, यस्तै यस्तै खोज्नु, यस्तै यस्तै खोज्नु, त्यो अलिकति
अनि त्यही भएर पाँडेमा नआयो सोनामजी।
पाँडे
खोजिराख्नुपर्छ कि यस्तोहरू फर्किँदाखेरि अलिकति फर्किने यिनीहरू यस्तै हुन्छन् कि।
होइन, पाँडे भएको त पाँडे भएको सिङ्गटी र कुमारी त तपाईँको अरू अरू हाइड्रो र अरू ब्याङ्कभन्दा त माथि टिकेर बसेकै छ नि आजको दिनमा पनि।
होइन, त्यो पाँडेमा हराउनु भयो कि, त्यही भएर म यसो विचार गर्छु ए स्टकहरू।
होइन, पाँडे बाबाको मेजर लगानी नै कुमारी र सिङ्गटीमा हो। त्यो सोनामा त कति होला र? सिङ्गटी र कुमारी त हाइड्रोमा पनि सिङ्गटी धेरै राम्रो। अघिल्लो अघिल्लो पालि 3000 नेप्से पुग्दाखेरि भन्दा पनि माथिल्लो मूल्यमा छ। कुमारी पनि तपाईँको मार्केट अघिल्लोचोटि 2900 पुग्दाखेरिको मूल्यमा छ। बुढालाई के छ र?
मलाई झुक्क्यायो नि यो सिँगटी जस्तै नाम भएको एउटा आइपिआर छ होइन। अब यी सिँगटी त सर्किट हान्छ भनेको अर्को रहेछ नि एसकेएचइएल भन्ने, के मात्रै थपेर आएको रहेछ कि बिचमा।
सूर्यकुण्ड, सूर्यकुण्ड।
अँ।
के खुदी भन्ने हो?
अनि त्यो अर्को छ नि हाइड्रो।
सुपर खुदी अर्को दुइटा छ कि त खुदी सुदी पनि आएछ।
अनि त्यो आरएलइएल भन्ने पनि आरएलएफएल जस्तो लाग्दो रहेछ घरिघरि, कहाँबाट सर्किट हाने जस्तो हो नि। अहिले झुक्क्याउनु झुक्क्याउनु कम्पनी आएछ नि यार।
फेरि जेन्जी यिनीहरूलाई खेलाउँछन् होला एकचोटि फेरि अब।
यस्तो हो कि जेनजी एकचोटि बढिसक्यो भएर होइन सबै अपेक्षा गरेर त्यही किन्छन्, तर त्यो चाहिँ चल्दैन क्या, हेरिराख्नु न त्यो। अब सप्लाई चाहिँ त्यो हजारभन्दा माथि गएपछि आउँछ तिनीहरू पक्कै। अब अब आउने ती डोक्या भाइडोहरू त्यसपछि सबैले आएर अब तल आएर यसो थिग्रिएपछि चाहिँ बल्ल सोध्नुपर्छ हेर्नुहोस्।
आज एसएमजिसी पनि सबै खान्छु भन्दै आएको थियो, लाख किता राखेर 4% माथि कतिखेर भएको थियो टेको?
कुन चाहिँमा?
सीमा।
हजुरको त आवाजै आएन।
एसएमजिसीमा कि एसएमजिसीमा
आज आएको थियो त्यसमा।
नि माथि दसमै टेको राखेको थियो 75,000 किताको 510मै।
दसमै हरियो रहेछ त आज त।
70,000सम्म बनासी भाग्या हो नलेजजी, मैले हेरिरहेको थिएँ, 70,000सम्म चाहिँ भएको थिएन, त्यहाँपछि चाहिँ भयो।
ए लकिङ नहुँदै माथि माथि ल्याएर टिकाउँछु अनि लकिङ खोलेपछि ठेल्छु भनेर बसेको थिएँ कि क्या।
खै के गरेको थियो, 70,000मा झारेपछि चाहिँ कुल्ले हो ड्याममा 5,000 दिएको थियो, त्यहाँबाट पायो।
67ले रहेछ। 67ले तपाईँको 8000 कि त 512.5मै बेच्दो रहेछ ल। ज्यान बनाइहालेछ नि।
त्यसले त तिन हजार नौ सय आठ किता 48लाई 515मा पनि दिएर छ।
तर फेरि यो 48 कस्तो खालको ब्रोकर हो नलेजजी, त्यो एलएसएल उठाएको उठै छ, 3 दिन भयो हेरेको, तिनै दिन उठा।
यो सप्तकोशीको पो होल्डिङ कति रहेछ नि, त्यता पो हेर्न जानु पर्यो बरु। एनएबिसीसँग एक दुई सय किता ट्रेड गरे जस्तो अब यसो नि गर्नुपर्छ जस्तो छ। आज सर्किट लाग्यो, भोलिबाट पनि झऱ्यो भने।
आज बिहान भोलि माइनस हानिहाल्छ नि बिहान सुरुमै।
त्यही त, भोलि बिहान माइनस हानिहाल्छ नि, बेलुका फेरि प्लस हानिहाल्छन्, अनि के भयो त नि।
बेच्न अनि गाह्रो हुन्छ नि त लास्टमा त अन्त कसरी।
ए सय किता दुई एक दुई सय किता किनबेच गर्नलाई के भयो र नि।
तै पनि सय किता भनेको अनि ठुलै होला नि त फेरि।
बेच्नै गाह्रो हुन्छ आचार्यजी, बेच्नै गाह्रो हुन्छ।
तर यस्ता
हो नि,
दुई चार।
पछि गर्दाखेरि
एनएबिसीमा त 1000 किताबमा त अलिकति खाएको थिएँ मैले।
राम्रो छाप्नु।
अब यसमा त हुँदैन होला।
हाम्रो रोशनजीको नि आवाज अलि मलिनो हुँदै गएको, दुई तिन दिन भयो बोल्नु होइन, अहिले बल्ल बोल्नुभयो।
त्यसमा त। को हो? म रोशनजी, रोशनजी।
रोशनजी।
लन सरलाई त्यो सबै त्यो पैसाको त्यो किनाइदियो हुन्छ कि लन सर के अरे ललित दाजु, तपाईँले किनेको हाइड्रो?
यस्तो हो कि मार्केट घट्दाखेरि सबैको आवाज हराउँछ, किनभने सबै त बेचेर त कसैले पनि बसेका हुँदैनन् कि 5-10% 20% बेच्ने हो कि।
सबै हन्ड्रेड पर्सेन्ट जित्दा त को बस्न सक्ने भने क्या। बेच्न त हामीले पनि बेचेको हो नि भने क्या
त्यही त। अनि घट्दा त
कहाँ?
मैले त।
प्लेसकै भयो नि घट्या हुन्छ होइन, जताको नि घटेको हुन्छ, तल तलै हुन्छ कि
बेच्न हामीले बेचिनौँ र हामीले पनि बेचेको हो नि भने क्या।
यस्तो हुन्छ नि, अब ट्रेड भनेको 100% हुँदै हुन्न नि।
घट्दाखेरि।
ट्रेड भनेको 20-30% हो, अरू त इन्भेस्टमेन्टै हुन्छ। अनि इन्भेस्टमेन्टको पोर्टफोलियो अहिले वात्त घटाएको छ।
हो।
कम त बेचेको हामीले पनि बेचेकै हो नि हाइड्रो त सबै सर्लाक सुटुर पारे नि।
त अलिअलि मलिन त हुनु पर्यो नि यार।
यहाँ एचआइडिसिएलले चाहिँ बिगारेर पो कुरो कुरो त अनि एक दिन बाह्र लाख किता मलाई झुक्काएको एचआइडिसिएलले मलाई झुक्काएको कुन बेला भन्दा त्यो
यहाँ एनजिपिएल बोकेर बसेको, इन्सुरेन्स बोकेर बसेको, इन्सुरेन्सले ठोक्या ठोकै छ माइनस 3-4% गर्नुहुन्छ के गर्नुहुन्छ के साथीहरू?
मलाई झुक्काएको चाहिँ एचआइडिसीले त 12 लाख किता काम गरेर मलाई झुक्काएको, त्यतिखेर झुक्कायो मलाई। त्यसपछि भोलिपल्ट मैले ठेलिदिन सक्थेँ है, यत्रो किता हिजो काम भएछ यार, के ठेल्ने अब त भन्ने भयो। नठेलिदिएको ठेलेको अनि ल ए त्यो 12 लाख किता खाएको अस्ति 300 माथि ए, तेरि किन्ने त भनेर 91मा राखेको, 91मा ठेलिदियो हिजो। हेत तेरि आज त एभरेजिङ गर्नुपर्छ भनेर 82 83तिर हालेको, त्यहीँ ठेलिदिएर यार तल झारिदियो यार। यो त लफडा पऱ्यो त।
यस्तो हो कि यो प्लेज खोलेको कुरा कैलाशपतिजीले गर्नुभएको कुरा 100% राइट हो कि साथीहरू, होइन?
अब आज किनेको सेयर चाहिँ मैले कस्ट टु कस्ट अथवा फाइदा बेच्न चाहिँ पाउँछु जस्तो लाग्छ।
मान्छेहरूको धेरै प्रोफिट बुक छ।
अब।
अब भोलि पनि एक राउन्ड ठेल्छन्, किनभने बिहिबार किनेको ठेल्न बाँकी छ।
अनि यसरी त कहाँ कहिले बढ्ने भयो त नि फेरि।
हेर्नुहोस् त। भोलि त भोलि त सियोरै ठेल्ने हो हेर्नुहोस् सोनमजी।
त्यही।
बिहिबार किनेकाहरू छटपटाएर एसवाई पेनल 2025मा किनेकाहरू अब भोलि स्टपलस हान्ने नै हुने हेर्नुहोस्।
रोशन
होइन।
रोशनजी, तपाईँ त्यसो नभन्नुहोस् न, मुटु लिएर हिँड्छन् मान्छेहरू।
अब भोलि एक राउन्ड ठेलेपछि अनि बल्ल उठ्छ मार्केट।
अनि एउटा न्युज आयो त्यो।
भोलि ठेलेपछि उठ्छ, भोलि ठेलेपछि अब सकिन्छ ठेल्ने काम।
त्यो एसएनएलको सिओ है के पनि पक्राउ पर्यो अरे।
भनेपछि भोलि नि यति यस्तै क्यान्डल हो त?
हजुर।
भोलि नि यस्तै क्यान्डल हो त रोशनजी?
अब यति नै अङ्क त म भन्न सक्दिनँ, तर पचाएर माथि जान पनि सक्छ भोलि, तर भोलि सेल चाहिँ आउँछ क्या।
होइन, यस्तै हुन्छ के यस्तै हुन्छ कि अस्ति हिजो हिजो घट्यो, अब आजबाट त फर्किन्छ भनियो, अब आज पनि फर्किँदैन, अब भोलि पनि घट्छ, भोलि पनि घटेपछि अब जतिबाट जहाँ जुन दिन अब चाहिँ फर्किँदैन भन्ने लाग्छ अनि बल्ल फर्किने हो क्या।
बिहिबारको बाइकको बाँकी नै छ नि।
अब आजबाट फर्किन्छ भन्ने लागेपछि त कहाँ फर्किन्छ मार्केट?
होइन, भोलि यस्तो हुन्छ, भोलि भोलि 2800सम्म गएर मार्केट फर्किन सक्छ है।
कति जाने होला है कति जाने होला है ललित दाजु लन्सरले कति जानेको ओहो।
होइन, हामीलाई त्यस्तै गराउँछ क्या मार्केटले, त्यस्तै गराउँछ नि त। अब आज फर्किला फर्किला भन्ने शङ्का लागेको दिन फर्किँदैन, अब भोलि पनि घट्छ अनि अझ भोलि चाहिँ फर्किन्छ कि भन्नु घट्दैन, पर्सि अब नफर्किने भयो भनेपछि अनि फेरि स्वाट्ट फर्किदिन्छ। त्यस्तो बनाउने गाह्रै छ।
होइन सरहरू, अब के ल्याङल्याङ गरिराख्नु, हाम्रो मन्जिल सरको ठुलो ग्याप चाहिँ नि पुरा गरेर फर्किँदा बरु के हो नि।
यो ग्यापको कुरो नगर न यार, टाउको दुखिसक्यो यार ग्याप सुन्दा सुन्दा मलाई त वाक्क लागिसक्यो यार।
कस्तो ग्यापमा वाक्क लाग्छ हौ अन्त टेक्निकल हेर्दाखेरि त।
त्यही ग्यापमा त्यही ग्यापमा आयो भने त पोर्टफोलियो अरू 20% घट्छ यार कसम। क्लब हाउस नआइज भन, म आउँदिनँ होइन, तर ग्यापको कुरो चाहिँ नगर यार।
तर पोर्टफोलियो नघट्ने आइडियाले त्यहाँसम्म ल्याउन चाहिँ सकिन्छ, म भनिदिन्छु तपाईँहरूलाई।
ल्याएर अझै अझै पनि।
यहाँ सुन्नुहोस्, भोलि चाहिँ आज त्यो अङ्कलले घटाउने होइन, पोर्टफोलियो नहेर्ने कसैले। पर्सि तलसम्म ग्याप पुरै फिल गराउने अनि सुइरो बनाएर माथि तानेर हरियो थोरै हरियो बनाएर राख्ने, त्यसपछि तपाईँको पोर्टफोलियो हरियो हुन्छ, टेन्सनै हुँदैन।
मैले यहाँ कुन ब्रोकरले बढी कुन ब्रोकरले बढी ठेले यो के सर्किट लागेको दिनदेखि मार्केट हाल्ट भयो नि अस्ति 9 मार्चमा, 9 मार्चदेखि
कुरो बुझ्नुभयो नि?
ए सरहरू।
यतासम्म कारोबार। सुन्नु सुन्नु, एउटा म एउटा दिइहाल्छु, पर्खिनुहोस् है, बिचमा नहोल्नु है। 9 मार्चदेखि यता चाहिँ कुन ब्रोकरले बढी ठेलेछ भनेर मैले यहाँ रिसर्च गरिरहेको थिएँ। कुन ब्रोकरको हात रहेछ त यसपालिको झरैमा चाहिँ भनेर हेर्दाखेरि 17 नम्बर चाहिँ हो रहेछ। एक नम्बरमा 17 नम्बर ब्रोकरले के गरेछ भन्दाखेरि one ten hundred lakh ten lakh crore ten crore अर्ब 4 अर्ब 40 करोडको उन्चालिस करोडको सेयर किनेछ हेर्नुहोस् होइन। 9 मार्चदेखि यता 4 अर्ब 39 करोडको किनेछ, ठेल्न चाहिँ 5 अर्ब 44 करोड ठेलेछ हेर्नुहोस्। 1 अर्ब 5 करोड बढीको बेचेको रहेछ। 1 अर्ब 5 करोड।
त्यो चाहिँ हाम्रो दिपेन्द्र सरले ठेल्नु भएको हो कि सर, एकचोटि हेर्नु त। उहाँ एमालेमा प्रवेश गर्नु भएको थियो केपी बाला समात्यो भनेर।
एक अर्ब एक अर्ब 5 करोड चाहिँ 17 नम्बर ब्रोकरबाट सेल भएको देखियो एक्सेसिभ रूपमा, बाईभन्दा सेल बढी देखियो 1 अर्ब 5 करोड 17ले चाहिँ। अर्को ब्रोकर हुनुपर्छ 48ले पनि ठेलेको थियो। 48ले आज त बाई बढी गरेको रहेछ, तर 48 हेरौँ है डाटा। 17को ठुलो हात देखियो, 48को छैन, 48को छैन, 48को ठिकै छ। 17 नम्बर ब्रोकर देखियो यसपालिको चाहिँ चक्कु हान्ने मान्छे चाहिँ ब्रोकर चाहिँ। अब उसले के बढी ठेलेछ भनेर हेर्दै गर्दाखेरि चाहिँ एउटा छिमेक देखाएको थिएँ मैले पहिला, म फेरि त्यो पनि खोलेर हेरिहालेँ, सबैलाई जानकारी दिउँ है। Top 10 companies top buy top sell हेरौँ है त। छिमेक लघुवित्त बेचेछ हेर्नु, 3 लाख किता बेचेछ, 3,06,600 किता बेचेछ। 29 करोडको त छिमेक लघुवित्त मात्र बेचेछ। एभरेज प्राइस 950तिर, 949, 3,06,000 किता। यो म्युचुअल फन्ड हुनसक्छ, यत्रो किता बोकेर बस्ने थियो। एनजिपिएल ठेलेछ 5 लाख किता, बाई गरेर चाहिँ 6 लाख भनेपछि एनजिपिएल चाहिँ 1 लाख अझै होल्ड गरेर होल्डिङ देखाउँछ। अनि शिवम ठेलेछ हेर्नुहोस्, 1,23,000 किता किनेको शिवम 2,88,000 किता बेचेछ। रेडी रहेछ 5 लाख किता रेडी खेलेछ यार, 2,80,000 किता रेडी किनेर 5 लाख किता रेडी खेलेछ। ए आमा,
शिवम पनि बेचेको रहेछ, त्यो त अर्कोले किनेको अरे भने जस्तो सुनेको थिएँ।
के का किन्ने। 1,23,000 टोटल बाई रहेछ 17बाट यो 9 मार्चदेखि यता ठेलेको चाहिँ तपाईँको चाहिँ 2,88,000 किता छ। शिवम 8 करोडको बाई छ होइन, one ten hundred lakh ten lakh crore होइन, one ten lakh ten one ten hundred thousand lakh ten lakh crore 8 crore 30 लाखको बाई छ शिवम होइन, 8 करोड 30 लाखको बाई छ। सेलिङ चाहिँ 19 करोड 90 लाखको छ। अब बाई भन्ने कि सेल भन्ने त्यसलाई के हो? हिसाब त मैले जान्दिनँ फेरि। कुरो यस्तो रहेछ हेर्नुहोस्, 17 नम्बरको होल्डिङ चाहिँ एनजिपिएल देखियो। त्यति हो एउटा। एनजिपिएल पनि उसको बाइङ कस्ट चाहिँ 462मा किनेको रहेछ, 6,35,000 कि त फेरि बेचेको छ 5 लाख कि त 477मा, 15 रुपियाँ त यसमा नि खाएर रहेछ हेर्नुहोस्। अब 5 रुपियाँ तल बेच्दा नि अब उसलाई फरक पर्दैन, पैसा कमाएकै 17ले रहेछ यसपालि चाहिँ। ल अब म्युचुअल फन्ड हुन् कि कुन कुन इन्स्टिट्युसन हुन् कि व्यक्ति हुन् थाहा भएन, जे गर्नु छ 17 नम्बर ब्रोकरले गरेको रहेछ।
सुनाम सर, कतै त्यो तपाईँकै त होइन? डिटेल्समा भन्नुभयो।
अस्ति 17 नम्बर ब्रोकरको इन्टरभ्यू त आएको थियो, कता हो इन्टरभ्यू सुने जस्तो त लागेको थियो। के गरे त 17ले यस्तो ठेलेछ नि त नमजाले।
सत्रले हिजो पनि दुई।
मार्केटको शिक्षा दिँदै हिँडे जस्तो लाग्थ्यो के अरे 17 र 48 त 17 पनि होइन र के के हो? 1 अर्ब 5 करोडको यार एसएससी सेल भने त वाइल्ड हो नि। तपाईँको दुई हप्तामा 1 अर्ब बढीको सेल बेच्नु भने त होइन। 9 मार्चबाट यता भने त कति हो, दुई हप्ता त हो नि। दुई हप्तामा तपाईँको 1 अर्ब बढीको सेयर बेचेर रहेछ नि, बाईभन्दा बढी सेल। त्यही माथि अरू अरू स्टकमा पनि प्रफिटै जेनेरेट गरेको छ। त्यो 4 करोडको 4 अर्बको सेयरमा पनि प्रफिटै रियलाइज गरे हो। एक्सेसिभ सेलिङ चाहिँ अब 1 अर्बको देखियो। अनि अरू पैसा त अब यस्तै हो। अब त्यो पैसा फर्काएर ल्याउन सकिन्छ सकिन्न होला त बजारमा?
सकिन्छ नि, सत्रको त सकिहालिन्छ नि।
कि के मार्केट चौबिसतिर?
होइन होइन, त्यो त कहाँ के सोचेको, के बोले के बोले भाइ, के बोले?
अनि के हो त नि, अनि सक्नु सकिन्छ माथि अब भर्खर बेचेर त कहिले हाल्ने हो पैसा? आजै आज बेचेर भोलि नै हाल्ला नि त फेरि। कस्तो कुरा नि तपाईँ पनि।
अब कसलाई जेल हाले आज एकलट फेसबुकतिर घुम्नु पर्यो। अनि उसलाई जेल हालेनन् त्यो के अरे, मलाई चाहिँ यसले फलानुले चाहिँ पुरै चाहिँ के के बनाएको थियो अरे, पुरै ड्यामेज बनाएको थियो भन्दा के शोभा पाठकै को हो नि, मुद्दा हाल्न गएको थिएन अरे नि त नि। के नामै आएन यार।
घर घर फर्क भनेछ नि त नि।
ए,
मलाई उ त्यो गऱ्यो भन्दै म त हाल्न गएको थिइनँ होइन, तर तिनीहरूले फेटा गरे।
महेश बस्नेत। महेश बस्नेतलाई हाल्न गएको थिएन अरे नि।
उ त गऱ्यो भनेर गएको थिएँ।
भोगटे भोगटे। अनि उसलाई जेल हाले हालेनन्, को को छन् जेल त के गर्न आँटेको यार यो सरकारले त।
के छ त अनि ठिक छ? ठिक छ माहौल ठिक छ?
कसरी ठिक हुन्छ?
ठिक भएन है?
भुटकुले गर्दा कहाँ हुन्छ यार।
के गर्ने होला?
उयो रुन्चे हाँसो हाँसेर बसेका छौँ सबैजना।
त्यही त भने यार, मलाई ज्वरो आउला जस्तो भएर सिटामोल खाएर सुतिरहेको छु।
आउँदैन। आउँदैन त एउटा सिटामोलले पुग्छ।
ल नोबेल स्टक the डिलरले चाहिँ तपाईँको 30 करोड बढी किनेको देखियो होइन। सबै ब्रोकरको म मेजर मेजर ब्रोकरको भनिदिन्छु म अब। ल बैसठी पनि एकदम खतखुङ्का ट्रेडर भएको ब्रोकर हो होइन। मार्केटकै ठुलै नयाँ ब्रोकर मध्ये सबसे धेरै कारोबार गर्ने यही ब्रोकर हो। बैसठी पनि बुलिस रहेछ है। ल क्यापिटल म्याक्स पनि एकदम बुलिस भएको देखियो। क्यापिटल म्याक्सले चाहिँ 4 अर्ब 25 करोडको सेयर किनेको रहेछ हेर्नुहोस् 9 मार्चदेखि त मार्केट हाल्ट लागेदेखिको दिनदेखि कुरा रहेछ है म अहिलेसम्म। अनि दुई हप्ता कुरा हो यो चाहिँ। 4 अर्ब 25 करोडको सेल बाई गरेको रहेछ स्टक चाहिँ। सेलिङ चाहिँ जम्मा 3 अर्ब नै भनेको 4 अर्बको सेलिङ भनेपछि 25 करोड चाहिँ क्यापिटल म्याक्सले पनि बढी किनेको देखियो। 77ले 30 करोड, यसले 25 करोड भनेपछि 55 करोड यता 17को 55 करोड यता आयो भनेर सम्झ्यौँ। 45 करोड कहाँबाट पुऱ्याउने त अब? 45 करोड पुऱ्याउन सक्ने भनेको 34 पनि हो एउटा अलिकति बजारमा अलिकति दबदबा राखेको। 34ले के गरेछ भन्दाखेरि 8 अर्ब 38 करोडको सेयर किने रहेछ, 8 अर्ब 85 करोडको बेचेछ भनेपछि ओहो यसले पनि ठेलेछ हेर्नुहोस् त। 34ले पनि ठेलेछ। 34ले बढी के ठेलेछ भन्दा उल्काजीको चाहिँ ग्रिन लाइफ चाहिँ तपाईँको 16 करोड 81 लाखको किनेर 73 करोडको चाहिँ उहाँले चाहिँ बजारमा दिनुभएछ। गजब पैसा छाप्नु भएछ है।
अब दिपु दादाको 46 हेर्ने हो त, उहाँको त खासै कारोबार छैन अहिले, देवसेना चलेको छैन। एक अर्ब, ए उहाँको त के हेर्ने त, कारोबारै छैन। उहाँको पनि 16 करोडको चाहिँ एक्सेसिभ बाई देखियो ल। खाने खोलामा चाहिँ राम्रै पैसा छाप्नु भएको रहेछ उहाँले है। खाने खोलामा चाहिँ मनक्कै पैसा कमाउनु भएछ। हामीले तपाईँ हामी नै एउटा टोपी लाउने हेर्नुहोस्। त्यसपछि कुन प्रकारको हेर्नु ल भन्नु त ल, अलिक ठुल्ठुलो ठुल्ठुलो ब्रोकर भन्नु त ल। अरू त अब कसलाई हेर्ने त? 45 पनि ठिकै ठिकै हो, 45 पनि खासै मलाई वाउ चाहिँ लाग्दैन। 7 अर्बको किनेछ, 7 अर्ब 45को जस्तो जस्ताको त्यस्तै छ। 42 हेरौँ। 42को चाहिँ 8 अर्ब, ओहो ल 42ले किनेको रहेछ यार सेयर चाहिँ, गजब किनेको रहेछ। 42ले चाहिँ 8 अर्ब 30 करोडको सेयर किनेको रहेछ। अनि सेलिङ चाहिँ 7 अर्ब 65 करोड मात्रै भनेपछि 65 35 35 65 करोड, 65 करोड बढीको बाई भएर रहेछ ल 42बाट चाहिँ। अनि पछिल्लो समय 65 नम्बर ब्रोकर पनि एकदम एक्टिभ छ है। यसले त 65 करोड एक्सेसिभ बाई भएको देखियो है 42बाट चाहिँ। गजब बाई भएर रहेछ ल। धन्यवाद, धन्यवाद सनी सेक्युरिटिजलाई धेरै धेरै धन्यवाद। अब आउँछ 65 नम्बर। 65 नम्बर ब्रोकरले चाहिँ one ten hundred thousand thousand lakh ten lakh crore ten crore अर्ब 2 अर्ब 10 करोडको भनेपछि 65को चाहिँ बाइङ सेलिङ उस्ता उस्तै छ। नेग्लेज ठिकै छ, उस्तै उस्तै रहेछ। सबसे बढी खरिद चाहिँ उसले नेपाल ब्याङ्क गरेर रहेछ हेर्नुहोस्। नेपाल ब्याङ्क र साङ्ग्रिला ब्याङ्क, साङ्ग्रिला विकास ब्याङ्क। र एचआइडिसिएल पी चाहिँ 220मा बेचेको भएर 216तिर खरिद गर्न सुरु गरे जस्तो देखिएको छ है। ठिकै रहेछ ल, ठिकै रहेछ, यसको ठिक ठिकै छ। माछापुच्छ्रे, प्रभु, लक्ष्मी सनराइज। ल ठिक छ। कुमारी, एसबिआई ब्याङ्क, प्रभु, माछापुच्छ्रे, लक्ष्मी सनराइज सबै ठेलेर नेपाल ब्याङ्कतिर जोड गरेको देखियो। एउटै ब्याङ्कमा बढी केन्द्रित गरेको देखियो 65को चाहिँ। तपाईँको चाहिँ बढी कारोबार गर्ने को छ अरू? अलि मार्केट पनि चलाउन सक्ने हुनुपर्छ क्या फेरि, त्यत्तिकै हेरेर नि भएन अलिकति। ए 44, 44 33को हेर्नु पऱ्यो ल।
हजुर 47।
44को हेरौँ ल, 44को हेरौँ। 44ले के गरेछ भन्दा one ten hundred thousand thousand lakh ten lakh crore ten crore अर्ब छ अर्ब 6 अर्ब 88 करोड होइन लगभग छ करोड नब्बे, 6 अर्ब 90 करोडकै सेयर किने रहेछ। छ अर्ब भनेपछि यसको केही छैन, बाइङ सेलिङ ट्याक्कै मिलेको छ ल। 44को पनि ट्याक्कै मिलेको छ है, ट्याक्कै तराजुमा जस्तै छ। त्योभन्दा अगाडि चाहिँ नौ सर्किट मार्केट हाल्ट हुनुभन्दा अगाडिको चाहिँ, चुनाव अगाडिको चाहिँ डाटा हेरेको भने चुनाव पछिको डाटा मात्रै हो यो चाहिँ सबै। अनि 33ले चाहिँ अलिकति बेचेको रहेछ, धेरै बेचे होइन, अलिकति बेचेको रहेछ ल। यसले पनि शिवमै खेलेको रहेछ ल। शिवम चाहिँ नमजाले ठेले देखियो है, दुई चारवटा ब्रोकरबाट चाहिँ नमजाको ठेले देखियो। अब अरू कुन ब्रोकर गर्ने त खै?
41को हेरिदिनु अरे एकदम कमेन्टमा भनिदिन्छ।
41 ल। एकछिन है त, एउटा यहाँ एउटा एभ्री वान can बनाऊ उसलाई। यसो गरौँ, यहाँ जाउँ, यहाँ जाउँ। के मिलेन नि त।
पर्दैन, एक्टिभ छ नि त मोडहरू।
होइन, मैले रिमुभै गरिदिनु लाग्यो, मिलेन नि त, किन के भयो? 41को हेरौँ ल। मैले त रिमुभै हानिदिनु लागेको थिएँ। तिन अर्ब, 3 अर्ब 41 करोडको खरिद रहेछ। वान अर्ब 3 अर्ब 41 करोडको बाई, 3 अर्ब 23 करोडको सेल भनेपछि बाई नै बढी छ ल। 41 नम्बर ब्रोकरको पनि बाई नै बढी छ। कुमारी ब्याङ्क 5 लाख किता यार, आमामा। कुमारी ब्याङ्क 5 लाख किता किने रहेछ हेर्नुहोस् 41ले। सर्किटलाई मार्केट हाल्ट भइसकेपछि बेचेको चाहिँ 3.5 लाख किता रहेछ। कुमारीमा ड्याम्मै 4 रुपियाँ कमाएर रहेछ ल भन्नुहोस्। 3.5 लाख कितामा ड्याम्मै 4 रुपियाँ कमाउनु भएको रहेछ। 1.5 लाख किता होल्डिङ भयो ड्याम्मै ड्याम्मै 4 रुपियाँ है। ठिक छ, गजबको पैसा छाप्नु भएको रहेछ। 3.5 लाख इन्टु चार, ब्रोकरलाई एक रुपियाँ छुट्याइदिउँ। 3.5 लाख इन्टु तिन, 9.5 लाख रुपियाँ हो कि 10 लाख रुपियाँ कमाउनु भएछ कि अब के हो? हिसाब गर्न आएन भने ए लन सर कति हो?
कति गर्ने बोर्डफुलले घटेर ढुटो पिटो भइरहेछ यो के सुन्नु यार, वाक्क लागिसक्यो।
अँ, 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 अँ। अब कुन तिन नम्बर ब्रोकर हेर्ने खै, अलिकति बजारमा अलिक चल्दो बल्दो ब्रोकरहरू हेरिहाल्यो। ल, अरू कोही छ, केही छ, ल भन्नुहोस् है। 48को पनि हेर्नु भने ल, 48को हेरिसकेँ, 48को ठिकै छ।
नेम हो।
त्यस्तो साह्रो त्यस्तो डिफ्रेन्सिएटमा छैन। यो 66 नम्बर ब्रोकरमा चाहिँ अहिले पछिल्लो समय संस्थागत एक्टिभ भएको देखिन्थ्यो। पहिला खरिद गरेको गरे गर्थ्यो, बेच्दै बेच्दैन थियो। अहिले चाहिँ के छ त यसको चाहिँ? यसको डेटा हेर्दाखेरि चाहिँ 66 नम्बर ब्रोकरबाट चाहिँ 2 करोडको बढी बेचेको रहेछ। 2 करोडलाई के अब यसलाई के हिसाब गर्ने र होइन? यस एउटा कम्पनी बेचेर अर्को कम्पनीमा सिफ्टिङ गरेको देखियो पैसा चाहिँ। 66 नम्बर ब्रोकरले चाहिँ सिएचडिसी र रिडी अनि सर्वोत्तम चाहिँ अलिक बढी बेचेको देखियो। सर्वोत्तम 9 करोडको, रिडी 10 करोडको, सिएचडिसी 15 करोडको। यो सबै सर्वोत्तम, रिडी र सिएचडिसी भनेको प्रकाश सरले रुचाउने कम्पनीहरू चाहिँ बेचेको देखियो। किन यसरी ठेल्यो त? मार्केट बढ्दा सर्वोत्तम नबढ्ने, घट्दा चाहिँ घट्ने। यसको पनि खासै राम्रो चाहिँ सिग्नल छैन, राम्रो गतिलो सिग्नल छैन। 28 नम्बर ब्रोकर हेरौँला, यो पनि अलिकति बढी नै इन्स्टिट्युसनल भएको ब्रोकर हो यो पनि। यसले चाहिँ 3 अर्ब 80 करोडको किनेछ, 3 अर्ब 65 करोडको बेचेछ भनेपछि 70 80 15 करोड बढीको किने रहेछ ल 28ले पनि। यसले के गरेछ भन्दाखेरि लन्सरको एनएबिबिसी 2.5 लाख किता किनेछ, 2.5 लाख किता बेचेछ लन्सर। पन्ध्र सय सत्र अँ 1518 रुपियाँमा किनेछ 2.5 लाख किता 1518मा हेर्नुहोस् है।
ए कुन जमानामा त्यो आज यहाँ।
अनि 1454 रुपियाँमा बेचेछ ढ्याम्मै लाएर हेर्नुहोस् त। 45 50 60 62 रुपियाँ पर कितामा लस देखियो। यो भएपछि उहाँले चाहिँ कर तिर्नु परेन। यो पनि गजबको कुरा हो। अरू कुनै ब्रोकर छ भने भन्नुहोस् है हेर्नुलाई। ल तलबाट आउनुभयो रमेश पौडेल सर।
नम्बरको हेरिदेऊ न यार।
रमेश पौडेल सर, हजुर तलबाट कहाँनिर आउनुभयो?
ब्रोकर नम्बर एकको हेरौँ।
अब हजुरको सुनौ।
ब्रोकर नम्बर एकको हेरौँ न।
ल त्यसमा चाहिँ नलेज शर्मा दाजुकै एक नम्बरमा आउँछ। यो चाहिँ उहाँकै बढी खरिद, उहाँकै बढी सेल हो भनेपछि यसमा चाहिँ पक्कै पनि सिङ्गटीहरू देखिन सक्ने सम्भावना बढी छ। सिङ्गटी परेछ ल, एक दुई तिन चार पाँच छ, छैटौँ नम्बरमा धेरै खरिद गर्नेमा सिङ्गटी पर्न सफल भएछ। बेच्नेमा चाहिँ एक नम्बरमा छ सिङ्गटी। अब पाँडेबाले के गरेछन् भन्दाखेरि सिङ्गटीको चाहिँ कारोबार भनौँ है पहिला सुरु एक नम्बर ब्रोकरको। यसले के गरेछ भनेपछि तपाईँको चुनावपछि चाहिँ 1,42,000 किता सिङ्गटी किनेछ 336मा है। अनि के गरेछ भन्दाखेरि 333मा गएर 2,46,000 किता बेच्दैछ। ल हेर्नु त, 1,04,000 किता बढी बेच्दैछ। कहाँको किता ल्याएर बेचे हो थाहा छैन, तर बनक्कै पैसा कमाएछ हेर्नुहोस्। 2 अर्ब 14 करोडको खरिद, 2 अर्ब 9 करोड, वान टेन हन्ड्रेड टेन करोड भनेपछि खासै सिग्निफिकेन्ट रूपमा छैन। अब यहाँ चाहिँ 3-4 करोड चाहिँ अलिक हिसाब नमिलेको अवस्थामा चाहिँ नलेज दाजुले कृपया हिसाब चाँडोभन्दा चाँडो मिलाइदिनु होला। धन्यवाद। के हो कुरो?
ब्रोकरको हेरेर त 75 नम्बर ब्रोकरले सेयर किनेको मात्रै देख्छु कि मैले आजभोलि 75 75।
कति नम्बर भन्नुभयो?
75।
हजुर हजुर।
75।
75। यसले चाहिँ पछिल्लो समय चाहिँ बेचेको थाहा पाएको छैन मैले। हेरौँ है त, आज पनि खरिदै बढी थियो मैले आज हेर्दा पनि। ऊ ल, यो बुलिस ब्रोकर रहेछ दाजु, यो बुलिस ब्रोकर रहेछ, डेन्जरै रहेछ। ल यसले के गरेछ भन्दाखेरि चाहिँ 1 अर्ब 72 करोडको किनेछ हेर्नुहोस् है। चुनेपछि 1 अर्ब 72 करोडको किनेछ, बेच्न चाहिँ 1 अर्ब 35 करोडको मात्र बेचेछ। भनेपछि 35 दुना 70, 35 37 37, 37 करोड चाहिँ बढी पैसा हालेको देखियो बजारमा। यो ब्रोकर चाहिँ कुन हो भन्दाखेरि चाहिँ एनआइएमबी, नेपाल इन्भेस्टमेन्ट मेगा ब्याङ्कको ब्रोकरले चाहिँ तपाईँको चाहिँ 37 करोड बढी पैसा हालेको देखियो बजारमा।
नागरिक र नबिल भन्नुभयो, नबिलले चाहिँ बढी नै पैसा हाले देखिया छ है। नागरिक के अरे नबिलले पनि राम्रै पैसा हालेको छ। नागरिकको पनि हेरौँ ल, यो पनि ठुलै फन्ड भएको ब्रोकर हो।
ब्रोकर भनिदिउँ, अरबपति ब्रोकर अहिलेको 81 81।
भन्नुहोस् त। हो।
ए राधीमै हाल्यो होला एक अर्ब त।
ल अब 60 नम्बर ब्रोकरको म हेर्दैछु। 60 नम्बर ब्रोकरको चाहिँ यसको चाहिँ दुई चार करोडको मात्र फ्लक्चुएसन छ, खासै सिग्निफिकेन्ट रूपमा केही पनि देखिएन 60 नम्बर ब्रोकरको चाहिँ। यसले चाहिँ रेडी किनेको छ 5,15,000 किता, रेडी बेचेको छ 4 लाख किता भनेपछि 360मा किनेको छ, 380 छ भनेपछि राम्रै मनक्कै फाइदा गरेको रहेछ।
हँ?
हेर्नुहोस् है।
के अरे?
हेर त के रहेछ त्यो 91को चाहिँ।
देवी ब्याङ्कको चाहिँ उहाँको चाहिँ म माइक म्युट गर्न चाहेँ है।
91 हेर त राजा, के रहेछ?
91 पनि हाम्रो त्यो सिटिजन ब्याङ्कको हो क्या, 91 त मेरै ब्रोकर हो होइन, मेरै ब्रोकर हो, पर्सेन्ट एकछिन पर्नुहोस्।
सिटिजन ब्याङ्कको ब्रोकर हो, एकदम राइट कुरा।
अब यसले चाहिँ
मेरै ब्रोकर रे, त्यहाँ तिम्रो नि खाता छ, मेरो नि त्यहीँ हो खाता।
होइन, मेरो ब्याङ्कको खाता हो कि मेरो ब्याङ्क त मसँग म त मेरो ब्याङ्कमा लगानी गर्नु भनेको र ब्याङ्कले चाहिँ ब्रोकरमा लगानी गर्नु भनेको त मेरै लगानी त हो नि त्यो पनि,
उहुँ।
होइन र? के के हो? मैले त्यसरी बुझ्छु है, किनकि आफ्नै कम्पनी त हो नि। एकेपिएल यो 65 265 ल यसले पनि खासै पैसा कमाउनु सकेको रहेछ। ल अब 81 हेर त भन्नुभएको छ। ल 81 पनि हेरौँ। यसको दुधका दुध पानीका पानी हामी पनि गरौँ यसको आकाश भैरव। ल खासै सिग्निफिकेन्ट रूपमा चाहिँ छैन यसको कारोबार। यसले के गरेर रहेछ चुनाव पछिको मात्रै है, चुनाव पछिको मात्रैमा चाहिँ 2 अर्ब 21 करोड किने रहेछ। 2 अर्ब 21 करोड बेचेछ चाहिँ 2 अर्ब 23 करोड। यसले त 2 करोड रुपियाँ बढी निकालेर रहेछ। राधि चाहिँ यसले के गरेछ भने यसको सबै कारोबार चाहिँ राधिमा मात्र गएर केन्द्रित भएछ। अब दुई अर्ब यसले चाहिँ चुनावपछि दुई अर्बको कारोबार गरेको, 2 अर्ब 21 करोड कारोबार गरेको यसले किनेको चाहिँ 1 अर्ब 10 करोड चाहिँ राधि मात्रै किनेछ। 50% बाई चाहिँ यसको राधि मात्रै रहेछ। दुई अर्ब बिस करोडमा एक अर्ब दस करोड चाहिँ राधि मात्रै किनेछ। ठ्याक्कै पार्नुभएछ ललित दाजुले, चुनावपछिको मात्रै है यो चाहिँ डाटा चाहिँ। अनि यसले कतिको राधि बेचेछ भन्दाखेरि चाहिँ 83 करोडको, भनेपछि तिरासी एक अर्बमा तिरासी सत्र, सत्र दस सत्ताइस भनेपछि 27 करोडको राधि चाहिँ अझै पनि होल्ड गरेको देखिन्छ। भनेपछि राधिमा चाहिँ 81 नम्बर ब्रोकरको अझै पनि होल्डिङ छ 27 करोडको। 27 करोड रुपियाँ चाहिँ इन्जेक्ट भएको छ राधिमा। ल भनेर भनेपछि फेरि प्रकाश सर भोलि नै गएर राधि किन्न सक्नुहुन्छ। त्यो चाहिँ नगरौँ, यो चाहिँ खरिद बिक्री गर्नको लागि होइन। यो चाहिँ मैले चाहिँ वर्षको 3500 रुपियाँ चाहिँ सेयर संसारलाई तिरेको बापत चाहिँ यो सुविधा हो, यो फ्रीमा दिएको मैले। ल ओम पौडेल सर पनि आउनुभयो, कहाँनिर आउनुभएको छ, उहाँको कुरा पनि सुनौँ। अघि रमेश पौडेल, अहिले ओम पौडेल, हाम्रो माथि शिव पौडेल, पौडेलै पौडेल।
अनि त वर्ष 3500 तिरेको छु मैले तपाईँहरूलाई। यति भने सबै मैले तिरे बराबरको अलिकति यसो आधी दिनु, आज मार्केट घटाइदिनु, चिया खाने खर्च भन्न खोज्नु कि के?
औ,
के हो नि त।
त्यतातिर लगाए पनि भयो, फरक पर्दैन होइन। अब यो चाहिँ ग्याप फिल गरौँ, आज ग्याप फिल गरिदिउँ, ग्याप चाहियो ग्याप फिल गरौँ, ग्याप फिल गरौँ भनेको भएर चाहिँ ग्याप फिल गरेको मात्रै हो। पछिल्लो समय चाहिँ सिटिजन ब्याङ्कलाई थला पार्ने ब्रोकर चाहिँ 8 नम्बर पनि हो। यो 8ले के गर्छ हेर्नु है त। यो 8 मलाई खत्तम, मलाई मनै पर्न छोडेको छ यो है। यो आशुतोष भन्ने मलाई पटक्कै मन परेको छैन। त्यसरी सिटिजन ब्याङ्क ठोल्न हुँदैन थियो, गल्ती गरेको छ यसलाई। अब हो ल बियरिस ब्रोकर रहेछ 8 नम्बर ब्रोकर फेला पऱ्यो। ल 17 पछिको बियरिस 8 नम्बर ब्रोकर पनि रहेछ। सबसे ठुलो अहिलेसम्मको सबभन्दा ठुलो बियरिस ब्रोकर चाहिँ 17 देखियो है। 17 नम्बरले चाहिँ बजार झारेको रहेछ। 8 नम्बर देखियो, त्यसपछि अलिकति ग्यापिङ, अलिक ग्याप भएको चाहिँ 8 नम्बर ब्रोकरले चाहिँ के गरेछ भन्दाखेरि चाहिँ एक अर्ब 75 करोडको सेयर किनेछ टोटलमा, बेच्न चाहिँ दुई अर्बको बेच्दैछ हेर्नु त। यसले 25 करोड ड्याम्मै निकाल्यो बजारबाट, ड्याम्मै ड्याम्मै निकाल्यो। के बेचेछ भन्दा यसले पनि शिवमै ठेलेछ। शिवमलाई चाहिँ अब शिवमको मात्रै कारोबार हेरौँ ल भन्ने शिवमको मात्रै त्यहाँदेखिको त्यहाँसम्म कारोबार हेरिदिउँ न त। धेरै ब्रोकरबाट शिवमै ठेलेको देखियो। ल अब खरिद र बिक्री हेर्दा चाहिँ 4 नम्बर ब्रोकरले खरिद गरेर चाहिँ हेर्नुहोस्, ड्याम्मै किनेको रहेछ शिवम चाहिँ 46 करोडको किने रहेछ। ल भयङ्कर किने रहेछ। अनि बेच्नमा चाहिँ 44, 34, 17, 33, 44 र 33 अब एउटै मान्छे हुन् कि अब प्रायः प्रायः कम्पनीमा मिलेरै काम गरेर देखिन्छ। 6.5 लाख किता त 44 र 33 मिलेर ठेलेछन्। भनेपछि ल के देखियो भन्दाखेरि ट्रेडर ब्रोकरले चाहिँ ठेलेको देखियो, किनकि 44 र 33 पनि ट्रेडर देखिन्छ।